उहाँ हुनुहुन्छ डाक्टर विष्णु दाहाल, उहाँ प्रोफेसर पनि हुनुहुन्छ र पशुपतिनाथमा 7 दिन जो नेपाली पुजारी भएर रहनुभयो। आज हामीले उहाँसँग कुराकानी गर्दैछौँ। धेरै भ्रम चाहिँ यहाँ छ कि यहाँ के छ भने जस्तो एउटा कन्सपिरेन्सी थ्योरी प्रयोग गरिएको छ, पशुपतिको पुजारी भनेको माओवादीले नियुक्ति गरेको र यो के भन्दा सनातन धर्म संस्कृति विरुद्धको परम्परा विरुद्ध उहाँलाई चाहिँ नियुक्त गरिएको भन्ने एउटा भ्रम चाहिँ फिजाइएको छ र यो कन्सपिरेन्सी थ्योरी बजारमा धेरै फैलिएको हुनाले हामीले आज यसै विषयमा पशुपतिनाथमा 7 दिन पुजारी रहनुभएका नेपाली पुजारी प्राध्यापक डाक्टर विष्णु दाहालसँग हामीले चाहिँ आज कुरा गर्दैछौँ। नमस्कार।
नमस्कार।
अब यो कुरा तपाईँको कहाँबाट गरौँ भने एउटा वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीले आफ्नो तुषारनल पुस्तकको पेज नम्बर 119 मा के लेख्नु भएको छ भने प्रधानमन्त्री प्रचण्डको इच्छा अनुरूप परम्परागत पुजारीलाई बदलेर आफू अनुकूलका एक वामपन्थी पण्डितलाई पुजारी नियुक्त गरिएको थियो भनेर यो तुषारनलमा चाहिँ लेख्नुभएको छ। के कुरा त्यस्तै हो?
अब यो कुरा गलत हो। एउटा त परम्परागत भनेर उहाँले भन्न खोज्नु के भएको भन्ने कुरा त्यो स्पष्ट मैले बुझेको छैन।
यसको वास्तविकता बताइदिनुहोस् न।
अब यो वास्तवमा परम्परागत भनेको अब यहाँ त सन्यासीहरू पनि पुजारी थिए। नेपालमा राजाहरूले नै पशुपतिनाथको पूजा गरे भन्ने छ। अनि त्यसपछि राजोपाध्याय नेवारहरूका ब्राह्मणहरूले पनि पूजा गरे भन्ने चाहिँ इतिहासमा सुन्न पाइन्छ। अब त्यो परम्परागत भनेको के हो? उहाँले चाहिँ एउटा पक्षलाई भारतीय भट्टहरूलाई चाहिँ नेपालमा स्थापित गर्नको निम्ति, उनीहरूका विचारधारालाई चाहिँ अगाडि सार्नको निम्ति उहाँले परम्पराको कुरा गर्नुभएको, त्यो परम्परावादी भन्नु नै गलत कुरा हो भन्ने लाग्छ एउटा कुरो। दोस्रो कुरा, अब म आराध्य भगवान् श्री पशुपतिनाथमा माओवादीका नाताले पुजारी भएर गएको होइन, माओवादीको कार्यकर्ता भएर, माओवादीले नियुक्ति गरेको आफ्नो कार्यकर्ता बनेर म पशुपतिनाथको भट्ट बन्न गएको होइन।
हो, बाहिर चाहिँ तपाईँको यही छ कि अझ तपाईँको थर दाहाल भएको हुनाले प्रचण्डको कुनै नातपात भएको हुनाले यो के भन्दा चाहिँ माओवादी भएको भएर उसले नियुक्ति गरेको अथवा पशुपतिको भेटीमा माओवादीले आँखा लगाएर नियुक्ति गरेको भन्ने यस्तो कुरा पनि त्यसमा लेखिएको छ। यथार्थ के हो बताइदिनुहोस् त।
होइन, अब यो उहाँले जुन किताबको हजुरले चर्चा गर्नुभयो, उहाँले जसरी लेख्नु भएको छ तुषारनलमा, त्यो गलत कुरा हो भन्ने कुरा म भन्न चाहन्छु पहिलो कुरा। दोस्रो कुरा, त्यसमा भएका जो विषयवस्तुहरू छन् त्यो विषयवस्तुहरूसँग मेरो असहमति छ। किनभने म विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालयमा पढाइरहेको मान्छे, म चाहिँ माओवादीको कार्यकर्ता बनेर उहाँ जानुपर्ने, पशुपतिमा जानुपर्ने के कारण छ र? किनभने मलाई त दानापानी खानाको लागि त म समस्या होइन, म त एउटा राष्ट्रको प्रतिनिधित्व गर्ने भनेर माओवादी आन्दोलनको एउटा एजेन्डा पशुपतिमा नेपाली भट्ट हुनुपर्छ भनेर योगी नारायणनाथभन्दा अगाडिदेखि नै यो कुरा चलिरहेको, योगीजीले पनि धेरै यो कुरालाई अगाडि बढाउनु भयो।
योगी नारायणनाथले त अझ के भन्नुभएको थियो भने यो मल्लहरूलाई एकदम मिठो तिउन खुवाएर अनि यो भारतका भट्टहरू चाहिँ यहाँ ल्याइएको हो र नेपाली पुजारी नै हुनुपर्दछ र यहाँका भट्टहरूले पशुपतिको भेटी दुरुपयोग गरेर लन्डन अमेरिकातिर 5 तारे होटल समेत चलाएको, यहाँको भेटी चाहिँ दुरुपयोग भएको र त्यस्ता होटलहरूमा के भन्दा गाईको मासु चाहिँ बेचिएको, त्यसो भएको हुनाले नेपाली पुजारी राख्नुपर्छ भन्ने त योगी नारायणनाथको अभियानै थियो।
त्यो अब त्यसमा के छ भने उनीहरूले जुन प्रकारले चाहिँ यहाँ प्रवेश गरे चाहिँ मल्लहरूका तपाईँको भण्डारीको रूपमा आएका, पछि उनीहरूलाई चाहिँ त्यो अब के गर्ने त महाराज, हामीलाई चाहिँ अलिकति त्यो भण्डारीहरूसँग चाहिँ खुसी भइसकेपछि राजाहरू तिमीहरू के चाहन्छौ भनेर भन्दाखेरि हामीलाई पशुपतिनाथको भट्ट बनाइदिनुहोस् भन्ने त्यस्तो इतिहासमा पाठ भेटिन्छ, कुराहरू आउँछ। त मूल कुरा के भने त्यसमा भनेको तुषारनलको जो सन्दर्भ थियो त्यसमा भनेको एउटा पशुपतिनाथमा तपाईँको माओवादीको कार्यकर्ता गएको, माओवादीले चाहिँ प्रयोग गरेको भन्ने कुरा त्यो गलत हो। किनभने यो
यो तुषारनलको मात्रै होइन, बाहिर यही नै हल्ला गराइएको छ।
अब यो 15 वर्षमा यो 1.5 दशकमा मैले तपाईँको विभिन्न समूहहरूसँग मेरो जो संवाद परिचर्चा हुन्छ, मिडियाको साथीहरूसँग हुन्छ, बौद्धिक वर्गहरूसँग हुन्छ, त्यसमा चाहिँ तपाईँको धेरै भ्रम चिरिएको छ। हामी चाहिँ नेपालमा वास्तवमा तपाईँको यो साम्राज्यवादी विस्तारवादी समूहहरूले फैलाएको भ्रममा चाहिँ हामी परेका रहेछौँ। वास्तवमा तत्त्व चाहिँ यो रहन्छ भन्ने कुरा त पशुपतिमा 7 दिन मैले जो किताब निकालेँ त्यसबाट पनि थाहा हुन्छ र त्यहाँभन्दा पछाडि पनि मेरो आफ्नो जो जीवनचर्या छ, मेरो जो चिन्तन छ, विचार छ, म जुन क्षेत्रमा काम गरिरहेको छु, त्यो क्षेत्रको काम गराइको हिसाबले पनि तपाईँको यो मान्छे चाहिँ वास्तवमा तपाईँको पार्टी सङ्गठनको भन्दा पनि एउटा सांस्कृतिक विचारधाराको, सनातन सांस्कृतिक विचारधाराको मान्छे हो भन्ने चाहिँ धेरैलाई तपाईँको भ्रम हटेको छ।
होइन, यो कुरा त तपाईँको मलाई पनि तपाईँको पशुपतिमा 7 दिन भन्ने पुस्तक पढेपछि नै म पनि क्लियर भएँ, किनभने म आफैलाई पनि अब यो खालको भ्रम थियो भनेपछि सर्वसाधारणलाई यो भ्रम हुनु अस्वाभाविक चाहिँ होइन।
अब त्यहाँ अब दुईटा कुरा चाहिँ तपाईँको पशुपतिनाथमा गर्ने भनेर गएको हो। एउटा चाहिँ पशुपतिनाथको सङ्कल्प चाहिँ नेपालीले लिनुपर्छ। अब धेरै कुराहरू त्यहाँ बिग्रेको छ, त्यहाँ पर्यावरण ध्वस्त भएको छ, त्यहाँ तपाईँको सांस्कृतिक सभ्यताका जो आस्थाका केन्द्रहरू छन् त्यसभित्रको तपाईँको मूल मर्म छ त्यो खण्डीकृत भएको छ। ती चिजहरूलाई चाहिँ स्थापित गर्नको निम्ति यो देशको नागरिकले मात्रै यहाँको सभ्यताको संस्कृतिको बुझ्ने मान्छेले मात्रै त्यो गर्न सक्छ, अरूले त्यो गर्न सक्दैन भनेर तपाईँको नेपालीले मूल सङ्कल्प चाहिँ नेपालीको हातमा हुनुपर्छ, नेपालीले गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो एजेन्डा हो। दोस्रो चाहिँ तपाईँको हिसाब किताब पारदर्शी गर्नुपर्छ, राज्य कोषमा जम्मा गर्नुपर्छ भन्ने हो। त राज्य कोषमा माओवादीले अब के छ भन्ने कुरा अब अहिले मैले सबै कुरा तपाईँको चाहिँ म पनि आफै अध्ययन गरिरहेको छु होइन, 1.5 दशक भयो, अझ मलाई केही समय लाग्ला अध्ययन गर्ने, त्यसको तपाईँको मैले गरेको निष्कर्ष फेरि आउला, जनताले त्यसलाई सुन्न पाउलान्। तर अहिलेसम्मको मेरो अध्ययनका आधारमा चाहिँ तपाईँको हिसाब किताब सबै पारदर्शी हुनुपर्छ, राज्य कोषमा भट्टहरूले भण्डारीहरूले तलब पनि राज्य कोषबाट खानुपर्छ, पशुपतिनाथको आम्दानी पनि तपाईँको राज्य कोषमा जम्मा हुनुपर्छ भनेर भनेको। अब अहिले तपाईँको वर्षको हो 80,000 रुपियाँ 60,000 रुपियाँ भारतीय भट्टहरूले नेपालको तपाईँको ढुकुटीमा पशुपतिनाथको पैसा जम्मा गर्थे भने अहिले हिजोआज तपाईँको चाहिँ यो अहिले त्यो ढुकुटी चाहिँ त्यो भेटीघाटी राख्ने हो, त्यो तपाईँको ऊ हो दानपेटिका, त्यो दानपेटिका पशुपतिनाथभित्रकै कर्मचारी पशुपति पासपोर्ट क्षेत्रभित्रकै कर्मचारीहरूले तपाईँको त्यहाँका पदाधिकारीहरूले चोरी चकारी गरेको भनेर त्यहाँ गौशालामा मुद्दा पनि चलेको, केही मान्छेलाई पक्रेको पनि। त्यो घटनापछि अहिले दैनिक तपाईँको 10 लाख रुपियाँ चाहिँ पशुपतिनाथको पैसा जम्मा भइरहेछ कोषमा, अहिले जम्मा भइरहेछ।
अहिलेको यो मौजुदा घटना,
र मलाई अहिले पनि के लाग्छ भनेर भन्दाखेरि तपाईँको यो पैसा चाहिँ अहिले 25% जम्मा भइरहेछ,
यो 10 लाख जम्मा हुँदा पनि 25% जम्मा भइरहेको, जबकि पहिला 60-70 हजार मात्रै हुन्थ्यो।
यो 25% जम्मा भइरहेछ। किनभने पहिला वर्षको 60, 60, 70 हजार हुन्थ्यो, अहिले उनले चाहिँ तपाईँको दिनको 10 लाख रुपियाँ जम्मा हुन्छ भने चाहिँ यो पनि तपाईँको पूर्ण रूपमा होइन, अहिले पनि पारदर्शी ढङ्गले भइरहेको छैन।
भनेपछि यिनीहरूले शिवत्व खान पनि छोडेका छैनन्, खाइरहेको छ।
शिवस्व उनीहरूले खाइरहेछन्, उनीहरू त किनभने तपाईँको दलालहरू मार्फत चाहिँ जो पूजा सामग्रीहरू लिने र दलालहरू मार्फत चाहिँ डाइरेक्ट भट्टसँग सम्पर्क गरेर तपाईँको गोप्य रूपमा चाहिँ पूजा गर्ने भित्र, किनभने भक्तहरू जो आउँछ पूजा गर्न भनेर जो मान्छे आउँछ उसलाई तपाईँको त्यसको पूजाको पशुपतिनाथको जो पूजा गर्न भनेर उसले दान दक्षिणा दिन्छ, त्यो पैसा भट्टको घरमा जान्छ कि सरकारको कोषमा जान्छ कि पशुपति क्षेत्र विकासको संस्थामा जान्छ कि, त्यो पूजा गर्न आउने मान्छेलाई कुनै पनि प्रकारको मतलब हुँदैन। उसलाई मतलब के हुन्छ भने उसले जुन सङ्कल्प लिएर आएछ, जुन चाहिँ अपेक्षा गरेको छ पशुपतिनाथको दर्शन गर्दाखेरि पूजा गर्दाखेरि, त्यो चाहिँ पूर्ण भयो कि भएन भन्ने उसले अपेक्षा गर्ने त्यो हो। पैसासँग उसको कुनै सरकार हुँदैन। त्यो बाहिरी जो बिचौलिया हुन्, दलालहरू हुन्, तिनीहरूले चाहिँ तपाईँको भट्टहरूसँग भण्डारीहरूसँग सम्पर्क गरेर तपाईँको गोप्य रूपमा चाहिँ उनीहरूसँग जो पूजा सामग्रीहरू, त्यसपछि तपाईँको द्रव्य दक्षिणाहरू, अनि त्यसपछि अरू अरू चाहिँ तपाईँको पूजाको लागि चाहिने जो तपाईँको चाहिँ उहरू सामग्रीहरू, त्यो चाहिँ अहिले पनि दलाली भइरहेछ र 25% अहिले पनि तपाईँको चाहिँ जम्मा अब 25%मा पुग्यो भन्ने छ मलाई। म चाहिँ अब के विश्वास मलाई लागेको छ भनेर भन्दाखेरि पशुपतिनाथको भेटीघाटी 25%मा चाहिँ तपाईँको सरकारको कोषमा चाहिँ जम्मा भयो, 75% अहिले पनि बाहिर छ। त्यसमा एउटा ठुलो तपाईँको चाहिँ अध्ययन अनुसन्धान गरेर त्यो कसरी पारदर्शी हुनुपर्छ भन्ने राज्यले त्यसमा सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ। मलाई लाग्छ तिनै प्रकारको सरकारले, काठमाडौँ महानगरपालिकाले पनि त्यसमा वडा कार्यालय मार्फत तपाईँको त्यो काम गर्नुपर्छ, प्रदेश सरकारले यो जो सङ्घीयता भनेर भने जो त्यो लङ्गडो सङ्घीयता, यो सङ्घीयता भएका जो संरचना छ प्रदेशले पनि यसको अध्ययन गर्नुपर्छ र केन्द्रले पनि यसको अध्ययन गरेर चाहिँ सबभन्दा पहिले तपाईँको धर्मस्थानहरूलाई शुद्धिकरण गर्नुपर्छ। बल्ल देशमा चाहिँ तपाईँको एउटा सकारात्मक भावहरू विचारहरू पलाउँछ, तपाईँको यो देशमा बस्नुपर्छ, यो देशमा गर्नुपर्छ भन्ने एउटा उत्साह जागृत हुन्छ भन्ने मलाई लाग्छ।
अर्को एउटा तपाईँको चाहिँ यो तपाईँ पशुपतिनाथको जुन पुजारीमा नियुक्त हुनुभयो, यो तपाईँ कुन प्रक्रियाबाट नियुक्त हुनुभयो? यहाँ के छ भन्दा त्यहाँको भट्टलाई निकालेर अब यो धार्मिक द्वन्द्व ल्याउनका निमित्त माओवादीहरूले तपाईँलाई नियुक्ति गरे भन्ने चाहिँ यस्तो चाहिँ बाहिर चाहिँ एउटा चाहिँ बजार हल्ला चाहिँ यस्तो छ होइन। त्यो प्रक्रिया र विधि तपाईँ चाहिँ कसरी नियुक्त हुनुभयो र तपाईँलाई 7 दिनपछि कसरी त्यहाँबाट फेरि चाहिँ हटाइयो?
अब यो विषयवस्तु के छ भने त्यतिखेर पशुपति क्षेत्र विकास कोषले जो श्वेतपत्र जारी गरेको छ नि, त्यो श्वेतपत्र हेर्दाखेरि घटनाको विवरण चाहिँ स्पष्ट रूपमा थाहा हुन्छ।
हजुर,
मैले यहाँलाई त्यो सम्पूर्ण विषयवस्तु चाहिँ त्यसमा केन्द्रित गरेँ।
पशुपति क्षेत्र विकास कोषले निकालेको श्वेतपत्र अध्ययन गर्नका लागि।
श्वेतपत्र।
अब त्यो श्वेतपत्रका केही अंशहरूलाई मैले चाहिँ अब यहाँ हजुरलाई जानकारी गराइदिन्छु। त्यो के भने अब भारतीय भट्टहरू चाहिँ तपाईँको काम गर्न सक्दिनँ भनेर राजीनामा दिए उनीहरूले।
ए, त्यति बेला भारतीय भट्टहरूले राजीनामा दिएका थिए।
राजीनामा दिए। राजीनामा किन दिए भने कसैले 15 वर्ष गर्यो, कसैले 20 वर्ष, 25 वर्ष, 40, 45 वर्षसम्म काम गरेका मान्छेहरू त्यहाँ भएको हुनाले उनीहरूले चाहिँ तपाईँको त्यहाँ राजीनामा दिए, काम गर्न सक्दिनँ भनेर। किनभने पैसा पनि अथाह कमाए, शारीरिक क्षमता पनि कमजोर भयो, त्यहाँ 6 घन्टा 7 घन्टा खट्नुपर्छ, उनीहरू खट्न नसक्ने अवस्थामा पुगिसकेपछि उनीहरूले श्रीको आराधनामा असमर्थ भएको कारणले गर्दाखेरि तपाईँको राजीनामा दिएको त्यहाँ उल्लेख छ। अनि राजीनामा गरिसकेपछि अब भट्ट खोज्न जानु पऱ्यो भनेर चाहिँ अनि त्यो एउटा समिति, उपसमिति जस्तो बनाएर अनि भट्टको बारेमा के गर्ने त भन्दाखेरि अब भारतमा खोज्न नजाने, नेपालमा भेटिन्छ भने नेपालमै खोज्ने भनेर चाहिँ नेपालमा खोज्दाखेरि तपाईँको मान्छे चाहिँ यहाँ नभेटिएको हो। किनभने म चाहिँ अन्तिम पात्र त्यसमा चाहिँ त्यो संवाद परिचर्चा गर्ने पाशुपत क्षेत्रको पूजा
ए, उनीहरूले तपाईँको राजीनामा दिएपछि नेपाली तपाईँको चाहिँ पुजारी खोज्ने क्रममा तपाईँ पर्नुभयो।
मलाई लाग्छ तपाईँको म चाहिँ 16औं 17औंमा पर्ने क्रममा, किनभने 15-16 जनासँग उनीहरूले संवाद परिचर्चा गरिसकेपछि त्यहाँको तन्त्र मन्त्र यन्त्र विधिहरू, महाविद्याको पूजाहरू, वैदिक पूजाहरू, त्यसपछि तपाईँको त्यहाँ चाहिँ अब जात्रा पर्वका विषयहरू, त्यहाँको सांस्कृतिक इतिहासहरू, त्यो सबै चाहिँ तपाईँको खोतल खातल गर्दाखेरि 15-16 जनासँग परामर्श गरिसकेपछि उनीहरू पशुपति क्षेत्र विकास कोषले जो आन्तरिक रूपमा गठन गरेको एउटा उपसमिति जस्तो थियो, त्यसले चाहिँ तपाईँको यहाँ विशेषज्ञ नपाइने भनेर चाहिँ रिपोर्ट दिइसकेपछि अझ एकचोटि खोजौँ त भनेर भन्दाखेरि म त्यतिखेर पुरातत्व विभागमा चाहिँ पुराना पाण्डुलिपिहरूको, संस्कृतका पुराना पाण्डुलिपिहरूको अध्ययन गर्ने भनेर बसेको थिएँ।
ए, तपाईँ 16औं 17औंमा पर्नुभयो। हजुर।
मेरो जागिर चाहिँ म चाहिँ विश्वविद्यालयको आङ्गिक हिसाबले तपाईँको क्याम्पस चाहिँ मेरो जनकपुरमा थियो, जनकपुरमा म पढाउने, तर म यहाँ पुरातत्व विभागमा पुराना पाण्डुलिपिहरूको संस्कृतको अध्ययन गर्नु भनेर एक वर्षका लागि छुट्टी लिएर बसेको थिएँ। त्यस अवस्थामा चाहिँ तपाईँको अब यहाँ भेटिँदैन भने अझै एकखेर प्रयास गरौँ त भनेर भन्दाखेरि चाहिँ अन्तिम पटकमा म कहाँ आइसकेपछि मैले यसको सम्पूर्ण विषयवस्तुहरू चाहिँ जानकारी गराइसकेपछि अब त्यस भए उहाँले गर्न सक्नुहुन्छ गर्ने भए, नत्र भनेदेखि गर्न सकिँदैन भनिन्छ एउटा कुरो। दोस्रो कुरो चाहिँ के छ भने तपाईँको त्यहाँभित्र पाशुपत क्षेत्रभित्र जो मूल पशुपतिनाथ मन्दिर हो त्यसको भट्ट बन्नको लागि, पुजारी बन्नको निम्ति चाहिँ केही आचार संहिताहरू निर्माण गरेको छ। तपाईँको सजातीयमा विवाह हुनु परेको, अनि सजातीयबाट तपाईँको चाहिँ जन्मिएको, अनि त्यसले पनि सजातीयसँग विवाह गरेको, मतलब त्यसको बिउ अपवित्र, कोख र बिउ अपवित्र नभएको
जस्तो पशुपतिको पुजारी हुनका निमित्त न्यूनतम मूल्य मान्यताहरूको
मूल्य मान्यताहरू, त्यसको खानपिनको कुराहरू, त्यसका सांस्कृतिक आचरणका कुराहरू, धार्मिक आचरणका कुराहरू, त्यसका विचार पद्धतिका कुराहरू, त्यो चाहिँ तपाईँको वास्तवमा नेपालमा त्यो अलिकति सङ्ख्याको हिसाबले उनीहरूले त वेदको शाखाको नाम लिएर त्यहाँ कब्जा गरेर बसेको छ, तर त्यसका साथसाथै तपाईँको आचारनिष्ठ ब्राह्मणहरू चाहिँ नेपालमा अलिकति कम पाइँदै गरेका छन्। त्यो आचारनिष्ठ पनि तपाईँको कस्तो आचारनिष्ठ भने शैव आचारनिष्ठ, शैव हुनु पर्यो, त्यो पनि आचारनिष्ठ हुनु पर्यो, त्यो पनि सजातीय एउटा कोख र बिउ अपवित्र नभएको हुनु पर्यो र उसको खानपान, चरित्र, चिन्तन, उसको दैनिक जो आचरणहरू त्यो चाहिँ स्खलित नभएको हुनु पर्यो भन्ने त्यस्तो छ। अब त्यो नेपालमा चाहिँ तपाईँको त्यस्तो देखिन्छ, उल्लेख छ, तर त्यस प्रकारका मान्छेहरू चाहिँ भारतबाट आउँछन् कि आउँदैन भन्ने त्यो चाहिँ शङ्कास्पद छ फेरि, होइन? हामीले चाहिँ यहाँ यस्तो यस्तो प्रकारको पात्रता चाहिन्छ भनेर निर्धारण चाहिँ गरेका छौँ, तर त्यो पात्रताभित्र चाहिँ तपाईँको अट्ने मान्छे भारतबाट आउँछ कि आउँदैन, आइरहेछ कि छैन भन्ने
अहिलेका भट्टहरू त्यस प्रकारका छन् कि छैनन्?
त्यो चाहिँ शङ्कास्पद छ, अहिले पनि शङ्कास्पद छ। किनभने जुन अहिले त अब त्रिलिङ्गा द्रविड ब्राह्मण पशुपतिनाथको भट्ट हुनेछ भनेर लेखेको छ, तपाईँको नेपालीले प्रतिस्पर्धा पनि गर्न पाउँदैन, तर प्रतिस्पर्धा गर्दाखेरि पनि तपाईँको मान्छे कमै हुन्छन्। अब त्यो तन्त्रको जानकारी हुनु पऱ्यो, परम्परागत रूपमा वेदको जानकारी हुनु पऱ्यो, त्यसको साथसाथै तपाईँको महाविद्याको पूजा विधिको जानकारी हुनु पऱ्यो। अनि त्यो अरू शिव मन्दिरहरू जस्तो तपाईँको एउटा शिवलिङ्गको पूजा गरेको जस्तै पशुपतिनाथको पूजा हुँदैन, किनभने त्यहाँ तपाईँको चारवटा दिशामा चारवटा तपाईँको मूर्तिको पूजाका साथसाथै त्यसको शिरदेशमा ईशान कोणमा होइन, त्यो पशुपतिनाथका जो तपाईँको चारवटा दिशामा चारवटा शिर छ नि, त्यसका साथसाथै तपाईँको ईशान कोणमा जो शिर छ अथवा तपाईँको चाहिँ तल मूलाधार चक्रमा मूलाधार जो चक्र छ त्यो त तपाईँको चक्रको रूपमा पूजा हुन्छ पशुपतिनाथको। त्यो छवटा जो तपाईँको पूजा हुन्छ चारवटा दिशामा, चारवटा माथि र तल, त्यो सम्पूर्ण चिज त सामान्य शिवलिङ्गको पूजा गरे जस्तो त पशुपतिनाथको पूजा हुँदैन, किनभने तन्त्र विधि अनुसार वैदिक विधि अनुसार तपाईँको पूजा हुन्छ गरिँदै आएको छ।
पशुपतिनाथको पूजा तन्त्र विधि अनुसार पूजा हुन्छ।
त्यो एउटा चाहिँ तपाईँको यो एउटा वैशिष्ट्य हो। पशुपतिनाथको विशेषता के हो भने त्यहाँ तपाईँको विशेष प्रकारको पूजा हुन्छ भनेर भन्ने हो।
त्यो हामीले खण्डीकृत त्यसलाई चाहिँ तपाईँको त्यो विशेष प्रकारलाई अझ विशेष कसरी बनाउने भनेर चाहिँ हामीले ध्यान दिनुपर्छ। किनभने संसारभरिका तपाईँको उत्कृष्ट मन्दिरहरूमध्ये कुन छ भन्दाखेरि चाहिँ पशुपतिनाथ छ। पशुपतिनाथ के का कारणले छ भन्दाखेरि त्यहाँभित्रको विधि विधानका कारणले छ। त्यो विधि विधानलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ, अझ परिमार्जित गर्नुपर्छ, अझ समुन्नत गर्नुपर्छ भन्ने लाग्छ। त भारतीय भट्टलाई हटाएर तपाईँको नेपालीले राखेको होइन। भारतीय भट्टले राजीनामा दिइसकेपछि भारतमा खोज्न नगएको हो, तपाईँको नेपालमै खोजेको, नेपालमा पनि पाइएन।
ए
किन पाइएन भन्दाखेरि 3जना भट्टले राजीनामा दिएका मान्छे त एकजना मात्रै पाइयो, दुईजना भेट्टाएको थियो, दुईजना पनि एकजना चाहिँ तपाईँको चाहिँ बरु म आत्महत्या गर्छु पूजा गर्दिनँ भनेर उसलाई चाहिँ तपाईँको पास हुन्छ नि तपाईँको तन्त्र, तपाईँको विभिन्न अभिचार क्रियाहरू, त्यो अभिचार क्रियाहरूको प्रभावले गर्दाखेरि ऊ चाहिँ बरु म आत्महत्या गर्छु पुजारी बनेर पशुपतिनाथमा जान्न भनेर अन्तिममा गुप्तवास बस्ने रात चाहिँ उसले त्यसो भनेको हुनाले तपाईँको एक्लै म त्यहाँ गएको।
हजुर हजुर हजुर।
वास्तवमा तपाईँको भारतीय भट्टलाई हटाएर राखेको हामी गएको होइन कि उनीहरूले काम गर्न सक्दिनँ भनेर राजीनामा गरिसकेपछि अनि त्यसपछि यदि देशमा पाइन्छ भनेर भनेदेखि यहीँ जाने, यहीँका मान्छेलाई लिएर जाने भन्ने दुईवटा एजेन्डामा गएको। एउटा हामीले पूजा गर्न सक्छौँ, पूजा गर्नुपर्छ भन्नेमा गएको। दोस्रो पशुपतिनाथको जो तपाईँको करोडौँ अरबौँ सम्पत्ति चाहिँ जो हिनामिना भइरहेछ, कौडीको भावमा चाहिँ मान्छे दामासाहीमा बाँडेर चोर डाँकाहरूले खाइरहेछन्, त्यो पैसा चाहिँ तपाईँको राज्य कोषको ढुकुटीमा जम्मा हुनुपर्छ र त्यसबाट चाहिँ तपाईँको सामाजिक कामहरू चाहिँ पाशुपत क्षेत्रमा हुनुपर्छ। विश्वविद्यालयहरू खोल्ने हो कि, हस्पिटल खोल्ने हो कि, अन्न क्षेत्रहरू खोल्ने हो कि, बागमतीमा सफा पानी बगाउनका लागि छेउछाउका पहाडबाट नदी चाहिँ तपाईँको खनेर ल्याउने हो कि, त्यस्तो चिजमा चाहिँ तपाईँको पाशुपत क्षेत्रको पैसा चाहिँ प्रयोग हुनुपर्छ, पशुपतिनाथको भेटीघाटी चाहिँ पारदर्शी हुनुपर्छ भनेर तपाईँको त्यसमा गएको हो। अब यो समाजमा भ्रम छ अहिले ठुलो, हजुरले जो यो कुरा उठाउनुभयो त्यसका साथसाथै यहाँ धेरै मान्छेहरूको चाहिँ तपाईँको एउटा ठुलो लबी यस्तो छ जसले चाहिँ यो कुरालाई तपाईँको मैले भन्दाखेरि नि राम्रोसँगले पत्याइरहेको छैन।
होइन, मैले पनि यही भएर आज तपाईँको यो अन्तर्वार्ता राख्न खोजेको कारण पनि के हो भन्दा तपाईँको पुस्तक त मैले पढेँ, अब सबैले पुस्तक चाहिँ पढेका पनि हुँदैनन् होइन। त्यसले साधारण मान्छेले यो पशुपतिको नेपाली पुजारी नियुक्ति कसरी भएको थियो र कुन कारणले भएको थियो भन्ने कुरा साधारण के भन्दा अब भक्तहरूले पनि यो जानकारी पाउन् भन्ने एउटा उद्देश्य पनि हो। त्यस तपाईँ अब त्यहाँका भट्टहरूले राजीनामा गरिसकेपछि तपाईँ एउटा विधि र प्रक्रिया अनुसार पशुपतिको पुजारीमा नियुक्त हुनुभयो। त्यस तपाईँ नियुक्त भइसकेपछि यो भारतदेखि लिएर यो पुरा यत्रो व्यापक चाहिँ के भन्दा अब यसलाई त माओवादीसँग जोडेर त्यति बेला माओवादीको सरकार थियो, सायद संस्कृति मन्त्री गोपाल किराँती थिए के अरे होइन।
हजुर,
अब माओवादीको सरकार भएको हुनाले अब धेरैले चाहिँ माओवादीसँग जोडेर चाहिँ यसलाई चाहिँ प्रोपगन्डा गरियो र यो प्रोपगन्डा किन गरियो र तपाईँलाई 7 दिनपछि फेरि त्यहाँबाट किन हटाइयो?
मलाई चाहिँ के लाग्छ भने म विश्वविद्यालयमा पढाइरहेको प्राध्यापक, एउटा राष्ट्रको सङ्कल्पको नेतृत्व गर्नु पर्यो भन्ने हिसाबमा म अब विधि र प्रक्रिया अवलम्बन गरेर, विधि र प्रक्रियालाई स्वीकार गरेर तपाईँको चाहिँ विभिन्न प्रकारका अन्तर्वार्ताका चरणहरू पार गर्दै गुप्तवास बसेर पशुपतिनाथको भट्टका लागि म दोस्रो वरीयतामा भट्ट भएर गएको। पछि तपाईँको पहिलो वरीयताको जो मान्छे हो उसले चाहिँ विद्रोह गरेर ऊ भित्र प्रवेश नगरेको कारणले गर्दाखेरि मैले चाहिँ मूल भट्टको काम पनि सम्पादन गरेको हुँ है। अब एउटा ठुलो ममाथि अन्याय भयो, ममाथि अन्याय भयो। ममाथि अन्याय के भयो भन्दाखेरि मेरो निष्ठामाथि चाहिँ तपाईँको मान्छेले शङ्का गर्यो। किन शङ्का गर्यो भन्दाखेरि चाहिँ अब सरकार भोलि काङ्ग्रेसको सरकारले अथवा अर्को एमालेको सरकारले अथवा तपाईँको राप्रपाको सरकारले जसले नियुक्त गरेको भए पनि तपाईँको त्यहाँ पशुपतिनाथमा चाहिँ वास्तवमा पार्टीको कार्यकर्ता होइन, विधि विशेषज्ञकै आवश्यकता पर्छ र विधि विशेषज्ञ नै जाने हो त्यहाँ। किनभने त्यहाँ राजनीतिक कार्यकर्ताको आवश्यकता छैन। त्यहाँ आध्यात्मिक, सांस्कृतिक, धार्मिक विषयहरू बुझेको र शास्त्र बुझेको मान्छेले तपाईँको नियम निष्ठापूर्वक चाहिँ आफ्नो काम गर्नका लागि जाने हो। त्यही प्रयोजनको लागि नै म पशुपतिनाथमा गएको हो। अब ममाथि अन्याय चाहिँ के भयो भन्दाखेरि म यहाँ पढेको मान्छे होइन, म पढेको भारतमा, मेरो सम्पूर्ण अध्ययन चाहिँ मैले अध्ययन अनुसन्धान गरेको भारतमा।
ए हजुरले भारतको कुन ठाउँमा पढ्नु?
मैले काशीमा पढेको, म 15 वर्ष 1.5 दशक बसेर बनारसको, भारतको सांस्कृतिक राजधानी भन्छन् बनारसलाई, अनि संसारभरिका मान्छेहरू संस्कृत अध्ययन गर्नु पर्यो भनेर भनेदेखि अहिले अब यो शताब्दीसम्म,
काशीमा पढ्नु। हजुर। हो, तक्षशिला र नालन्दापछि बनारस नै भन्ने पनि छ।
अब यो शताब्दीभन्दा पछि चाहिँ अब विभिन्न देशहरूमा पनि संस्कृतका अध्ययन अनुसन्धान भइरहेको हुनाले अब केन्द्र कहाँ बन्छ भन्ने त्यसको चाहिँ निश्चित छैन।
तर अहिलेसम्मको यो शताब्दीसम्मको अहिले म चर्चा गरिरहेसम्मको भारतको सांस्कृतिक राजधानी चाहिँ संस्कृत र संस्कृतिको अध्ययनका लागि चाहिँ तपाईँको त्यो आधिकारिक केन्द्र हो भन्ने चाहिँ मान्यता भएर हाम्रो तपाईँको अब न्याय चाहिँ गोर्खा जानु, विद्या चाहिँ काशी जानु भनेर हाम्रा पुर्खाहरूले भनेको विषय चाहिँ अहिलेसम्म चलिरहेकै छ तपाईँको त्यो विषयमा, त्यो सन्दर्भमा, त्यो बिन्दुमा चाहिँ। अब त्यहाँ मैले चाहिँ मूल विषय भनेको के भने मलाई त्यहाँ तपाईँको जसरी लिएर गयो, म त यहाँ पढेको विद्यार्थी होइन, म पढेको विद्यार्थी नभएपछि म त राजनीति मैले यहाँ कुनै विद्यार्थी सङ्गठनमा आबद्ध भएर मैले विद्यार्थी सङ्गठनको राजनीति पनि गरिनँ, मेरा साथीहरू पनि यहाँ थिएनन्, मेरा गुरुहरू पनि यहाँ थिएनन्। भनिसकेपछि तपाईँको मेरो विषयमा आधिकारिक रूपमा यो पात्र भनेको यस्तो हो भन्ने कुरा मेरो बारेमा जान्ने मान्छे यहाँ कोही पनि भएन, मेरो पक्षमा आन्दोलन गर्ने मान्छे यहाँ कोही पनि भएन। किनभने माओवादीको आफ्नो एजेन्डा थियो होला, उनीहरूको के के एजेन्डा थियो भन्ने कुरा।
तपाईँलाई एकाएक के भन्दा माओवादीसँग जोडेर प्रपोगन्डा गरियो।
मलाई माओवादीसँग कतिसम्म भन्यो भनेदेखि यो तपाईँको चाहिँ तपाईँको यो अखाद्य खानेकुराहरू खान्थ्यो, यो गाईको मासु खान्थ्यो, यो तपाईँको चाहिँ जाँड रक्सी खान्थ्यो भनेर भन्ने। अब मेरो खानपानका बारेमा मसँग सङ्गत गरेका मान्छेहरूलाई विष्णु दाहालको खानपान के छ भनेर सोध्नुभयो भनेदेखि उनीहरूले धेरै भन्छन्, कहाँ जाँदाखेरि म यात्रामा मेरो खानपान कस्तो हुन्छ, म तपाईँको चाहिँ सँगै साथीहरूसँग बस्दाखेरि मेरो खानपान कस्तो हुन्छ भन्ने कुरा मसँग सङ्गत गर्ने मान्छेहरूसँग परामर्श गर्नुभयो भने तपाईँको छर्लङ्ग हुन्छ। मैले आफैले सबै कुरा बताउनु। तर मेरो बारेमा धेरै प्रकारको भ्रम फैल्याइयो। भ्रम फैल्याउनुमा अनेक कारणहरू थिए। अनेक कारणहरूमा तपाईँको अब त्यो एउटा राजनीतिक कारणहरू पनि थियो होलान्। अनि त्यसपछि त्यसका साथसाथै तपाईँको चाहिँ माओवादीले अब यो चाहिँ तपाईँको योगी नरहरिनाथको एजेन्डामा काम गरेको हुनाले योगी नरहरिनाथका तपाईँको विरोधीहरूले अब जो तपाईँको योगी नरहरिनाथको सम्पदा, त्यहाँका संस्कृत उहाँले जोडेका जो तपाईँको अभिलेखहरू जलाउने, नष्ट गर्ने, योगी नरहरिनाथको इज्जत प्रतिष्ठामाथि चाहिँ धावा बोल्ने एउटा ठुलो गिरोह राजनीतिमा सक्रिय थियो, उसको पनि तपाईँको त्यसमा भूमिका भयो होला।
होइन, त्यो गिरोह त दरबारदेखि घरबारसम्म, भारतदेखि तपाईँको के भन्दा वासिङटनसम्म र भ्याटिकनसम्म नै छ। र एक थरी त अहिले के भन्दा योगी नरहरिनाथ जस्तै बनेर योगी नरहरिनाथको फोटो चाहिँ अगाडि बोक्ने, तर के भन्दा सबै योगी नरहरिनाथका विचार, दृष्टिकोण, उहाँका के भन्दा दस्तावेजहरू ध्वंस गर्न पनि अहिले लागिरहेको अवस्था छ होइन।
अब अहिले हजुर
त्यसो भएको हुनाले हामीले योगी नरहरिनाथले उठाउनु भएको सांस्कृतिक राष्ट्रवादको विषयवस्तुलाई हामीले अलग्गै ढङ्गले हामीले चलाइरहेका छौँ। त्यसैले पशुपतिनाथको पुजारी नेपाली हुनुपर्छ भन्ने त अब योगी नरहरिनाथको लाइन पनि हो।
हजुर
तपाईँलाई त्यसपछि अब तपाईँ त एउटा विधि र प्रक्रियाबाट नियुक्त हुनुभएको थियो पशुपतिको पुजारीमा, तपाईँलाई त्यो 7 दिनपछि हटाउनुको कारण चाहिँ के हो?
अब यस्तो भयो, त्यहाँ तपाईँको प्रत्यक्ष उसले चाहिँ यो मैले एक दुई ठाउँमा भन्दै पनि आएको छु। यहाँ आज तपाईँ एउटा विचारको दृष्टिले, सक्रियताको दृष्टिले, अध्ययन अनुसन्धानको दृष्टिले तपाईँ एउटा महत्त्वपूर्ण क्षेत्रमा काम गरिरहनु भएको हुनाले मैले तपाईँलाई पनि भनिदिन्छु। यो चाहिँ के भने भारतले चाहिँ आफ्नो जो सांस्कृतिक नक्सा हो, सांस्कृतिक नक्सा चाहिँ उसले कैलाश मानसरोवरसम्म पुरै हिमालय क्षेत्र चाहिँ उसले कब्जा गरेर राखेको छ है। राजनीतिक रूपमा मात्रै तपाईँको चाहिँ बोल्न नसक्ने, आफ्नो एजेन्डालाई पूर्ण रूपमा तपाईँको उठान गर्न नसक्ने हिसाबमा मात्रै उसले सरकारलाई स्वीकृति दिएको छ। नत्र भनेदेखि उसले यहाँको कुनै पनि विषयवस्तुलाई चाहिँ आफ्नो हातमा हुनुपर्छ। यहाँका नदीनालाहरू, यहाँका वन सम्पदाहरू, यहाँका तपाईँको सांस्कृतिक केन्द्रहरू, अनि त्यसका साथसाथै तपाईँको यहाँ चाहिँ पर्यटन महत्त्वपूर्ण केन्द्रहरू उसले चाहिँ आफ्नो कब्जामा हुनुपर्छ भन्ने चाहिँ लामो समयदेखि चाहिँ अभ्यास गरिरहेको र त्यही प्रकारको चिन्तन गरिरहेको हुनाले उसको चाहिँ तपाईँको नेपालको चाहिँ तपाईँको मूल विषय चाहिँ के हो भन्दाखेरि पशुपतिनाथको भट्ट मार्फत चाहिँ उसले सम्पूर्ण राजनीति यहाँ गरिरहेको, सांस्कृतिक, आर्थिक, सामाजिक होइन विषयहरू चाहिँ भट्ट मार्फत तिमीहरू नेपालमा तपाईँको हामीमा नभइकन केही पनि चल्दैन भन्ने हिसाबमा गइरहेको। यहाँ परिवर्तन भइसकेपछि अब म त उताबाट पढेर आएको मान्छे, मलाई पछि चाहिँ साथीहरूले भने त्यो विष्णु पशुपतिनाथमा भट्ट हुने विष्णु दाहालै हो कि अर्को तपाईँको हो कि अर्को हो भनेर भन्दाखेरि मै हुँ, ए त्यसो भए त हामी भारतमा जुलुस निकालिदिन्थ्यौँ नि भनेर मेरा साथीहरूले पनि पछि भन्थे। अब मैले त्यो योजनाबद्ध रूपमा, किनभने अचानक आयो त्यो विषय, अचानक आइसकेपछि मैले के यो उत्तरायण तपाईँको नलागुन्जेलसम्म चाहिँ पर्ख्यौँ नि यो विषयमा, अहिले दक्षिणायनको अन्तिममा यसलाई परिवर्तन नगरौँ न, शताब्दीौँ पछि यो परिवर्तनको सम्भावनाको विषय आएको हुनाले यसलाई केही समय पर्ख्यौँ भनेर भन्दाखेरि होइन, पर्खिँदाखेरि तपाईँको चाहिँ झन् विघ्न बाधा हुन्छ, यो चाहिँ तपाईँको झन् लथालिङ्गमा हुन्छ, त्यही भएर अहिले चाहिँ तपाईँको यसको नेतृत्व चाहिँ हामीले लिनुपर्छ भन्ने हिसाबमा अहिले गर्नुपर्छ भन्ने भयो। ल ठिकै छ नि त, अब यदि सरकार त्यसपछि सामाजिक समूहहरू यसमा तयार छन् भनेदेखि केही भएन भन्ने कुरा भयो। अनि त्यहाँ गुप्तवास बसेर 3 दिन गुप्तवास बसिसकेपछि तपाईँको त्यहाँ चौथो दिन चाहिँ 10:30 बजे मन्दिर प्रवेश गर्ने पश्चिम ढोकाबाट भन्ने चाहिँ निर्धारण थियो। बिहान तपाईँको अब 4, 4:30 बजे पश्चिम ढोका खुल्छ, 8, 8:30 बजे पूर्वी ढोका खुल्छ, 10, 10:30 बजे उत्तर र दक्षिण ढोका खुल्छ।
ए हजुर
अनि त्यसको चाहिँ ढोकाको जो द्वार प्रवेश, पशुपतिनाथको जो द्वार खोल्ने समय हो नि, त्यो पनि हरेक द्वारको आफ्नो आफ्नो तपाईँको चाहिँ त्यसको समय सीमा छ अनि
हजुर, त्यसको एउटा विधि र प्रक्रिया छ।
छ। अनि तपाईँको चाहिँ ल 10:30 बजी चाहिँ अब मन्दिर प्रवेश गर्ने भनेपछि 10:30 बजी त लगभग तपाईँको चाहिँ अब ढोकाहरू त खुल्ने खुल्ने अवस्थामा गइसकेका हुन्छन्, दुईवटा त खुलेकै हुन्छ, अरू पनि खुल्ने अवस्थामा हुन्छन्, किन अभिषेकका लागि मूल पूजाका लागि भनेर भनिसकेपछि त्यहाँ गएको ठ्याक्क तपाईँको मन्दिरको ढोका बन्द गरेर साँचो आएको छ 10:30 बजी मन्दिरमा। अब यो ढोका साँचो कहाँ गयो त भनेर चाहिँ त्यहाँ पशुपति क्षेत्र विकास कोष त्यसपछि सरकारले आफ्नो ढङ्गले तपाईँको त्यसको साँचो खोज्न थाले।
ए तपाईँ जाँदाखेरि उनीहरूले चाहिँ के भन्दा योजनाबद्ध रूपमा ताला लगाएको, योजनाबद्ध रूपमा ताला लगाएको थिए।
योजनाबद्ध रूपमा तपाईँको नेपाली अनुहार गरेका, नेपाली थर भएका राजभण्डारीहरू त्यहाँका नेवारका तपाईँको जो पशुपतिनाथका सहयोगी छन् उनीहरू र भारतीय भट्ट मिलेर र यहाँ तपाईँको केही राजनीतिक समूहहरू मिलेर चाहिँ त्यो साँचो चाहिँ तपाईँको भारतीय दूतावासमा लिएर गएर राजदूतलाई साँचो चाहिँ दिए भन्ने कुरा आयो।
हजुर।
किन आयो भन्दाखेरि साँचो नै उनीहरूलाई दिए भन्ने कुरा आयो।
ए साँचो नै भारतीय दूतावासमा लगेर
किनभने तपाईँको 10:30 बजे त्यहाँ गइसकेपछि 3:30 बजे 4 बजीसम्म तपाईँको चाहिँ त्यहाँ साँचो भेटिएन। साँचो नभेटिसकेपछि अनि अन्तिममा गएर के निष्कर्ष आयो भनेदेखि कुनै पनि हालतमा भगवान्को पूजा चाहिँ रोक्नु हुँदैन, मन्दिरको ताला तोडेर भने पनि पशुपतिनाथको पूजा त अब बिहानको पूजा त त्रिकालव्यापी पूजा त रोकिहाल्यो, अब साँझको आरती बाँकी छ, अब बिहानको पूजा पनि केही संक्षेप रूपमा त गर्नै पर्ने हुन्छ, त्यो चाहिँ तपाईँको रोक्नु हुँदैन भनेर भनेपछि चाहिँ जनताको आवाजमा चाहिँ सहमति गराएर सरकारले चाहिँ तपाईँको पशुपतिनाथको ताला तोडेर अनि तपाईँको भित्र गएको त्यो त्यहाँको जो मूल पहिलेदेखिको तपाईँको साँचो हो त्यो चाहिँ उनीहरूले तपाईँको तालचा चाहिँ बन्द गरेर पूजा रोकेर, भगवान्को पूजा रोकेर, त्यसपछि स्नान रोकेर, नित्य पूजा रोकेर, त्रिकालव्यापी पूजा रोकेर, भक्तहरूको तपाईँको पूजाहरू, त्यसपछि त्यहाँ पशुपतिनाथको जो नियमित पूजा रोकेर उनीहरूले चाहिँ नेपाली प्रवेश गर्छ भनेर त्यो साँचो चाहिँ तालचा बन्द गरेर साँचो चाहिँ लिएर गएर भारतीय दूतावासमा बुझाएको भन्ने चाहिँ तपाईँको दोस्रो दिन चाहिँ त्यो थाहा भयो।
ए त्यहाँका त्यो बुझाउने काम त्यहाँका भण्डारीहरूले गरे।
त्यहाँका भण्डारीहरूले गरे, भट्टहरूको सहमतिमा गरे। अब भट्टहरू त आउने भनेर भन्ने थियो, किनभने त्यहाँ अब त्यहाँ धेरै चरणहरू पार गरेको हुनाले उनीहरूको चाहिँ तपाईँको त्यहाँ त फेरि मूल विषय चाहिँ के भने नेपाली मात्रको विषय थिएन क्या। कतिपय मान्छेले त्यहाँ इन्डियामा के भ्रम पनि यहाँका मिडियाहरूले अनि त्यसपछि यहाँका केही विपक्षीहरूले समूहहरूले के भ्रम फैल्यायो भनेर भन्दाखेरि तपाईँको वास्तवमा नेपालीले मात्रै गर्नुपर्छ, वास्तवमा त्यहाँ होइन। त्यो चाहिँ पशुपतिनाथको भट्ट सङ्कल्प चाहिँ तपाईँको मूल चाहिँ मान्छे नेपाली हुनुपर्छ, तर त्यो तपाईँको एउटा धार्मिक र सांस्कृतिक आस्थाको वैश्वजनीय केन्द्र भएको हुनाले, वैश्विक केन्द्र भएको हुनाले त्यसमा चाहिँ तपाईँको भारत र नेपालको विभेद नगरौँ, एउटा चाहिँ तपाईँ
त्यसमा अब भारत, नेपाल, चीन, जापान भन्ने विभेद चाहिँ हुँदैन।
समन्वय गरेर, किनभने धर्मको एउटा चाहिँ देशको राजनीतिक सीमाभन्दा
राष्ट्रको सीमा हुन्छ, धर्मको सीमा हुँदैन।
धर्मको सीमा चाहिँ राष्ट्रको सीमाभन्दा फराकिलो हुन्छ भन्ने हिसाबमा तपाईँको त्यहाँ चाहिँ मिलेर गर्नुपर्छ।
हुन्छ।
सबै समूहहरूलाई, सबै वेदहरूलाई प्रतिनिधित्व हुने गरी तपाईँको त्यसको चाहिँ मान्यता पूजाहरू चाहिँ तपाईँको अगाडि बढाउनुपर्छ, सांस्कृतिक मान्यतालाई चाहिँ अगाडि बढाउनुपर्छ, धार्मिक मान्यतालाई अगाडि बढाउनुपर्छ, शास्त्रीय मान्यतालाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा चाहिँ त्यो आएको। तर भ्रम चाहिँ तपाईँको के गरिदियो भन्दाखेरि ल अब अखबारले नै के छापिदियो भने म नेपालीका नाममा पूजा, मैले चाहिँ के भन्छ भने मानवता र पर्यावरणका नाममा पूजा गर्छु भनेर मैले भनेको, अखबारमा चाहिँ के आयो सरकारी मिडियामा भन्दाखेरि म नेपालीका नाममा पूजा गर्छु भनेर तपाईँको चाहिँ भोलिपल्ट न्युज पत्रकारहरूले छापिदियो। अब पत्रकारहरू यसरी आएको थियो कि बेलुका तपाईँको डुङ डुङ गराउने गरी चाहिँ मेरो चाहिँ इन्टरभ्यू लिनु भनेर आएको थियो जयबागेश्वरी मन्दिरमा। अनि अब उनीहरूले मैले के बोलेँ, उनीहरूले के सुन्यो, के बुझ्यो, भोलिपल्ट गएर चाहिँ पत्रिकामा के लेख्दैछ भने म नेपालीका नाममा पूजा गर्छु भनेर लेख्दैछ।
नेपालका पत्रकारहरूले कसरी गलत समाचार सम्प्रेषण गर्छन् भन्ने कुराको एउटा यो भुक्तभोगी तपाईँ पनि हुनुभयो।
म पनि हो, मैले त प्रत्यक्ष, किनभने म एक कुरा भन्दैछु, उनीहरूले अर्को कुरा बुझिरहेछन्, अर्को कुरा लेखिरहेछन्। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको एक कान दुई कान मैदान भइहाल्यो। अब मेरो विषयवस्तु मैले त अब आफै आउने पत्रकारलाई भन्ने कुरा नि भएन, स्पष्टीकरण दिने कुरा नि भएन। म त एउटा तपाईँको गोपनीय ढङ्गले आफ्नो आचार संहिताभित्र बसेको हुनाले मेरो प्रवक्ता भनेको त पशुपति क्षेत्र विकास कोष भयो। फेरि मैले त तपाईँको पशुपतिको मूल भट्ट भएको मान्छेले त आफै पत्रकारलाई इन्टरभ्यू दिँदै हिँड्ने कुरो त भएन नि।
हजुर।
फेरि त्यसको त एउटा आचार संहिताभित्र त बस्नु पऱ्यो नि। उसको चाहिँ तपाईँको आधिकारिक निकाय यो विषयवस्तु के हो भनेर बोल्ने को हो त भन्दाखेरि तपाईँको त्यसको प्रवक्ता त पशुपति क्षेत्र विकास कोष हो। फेरि अब पशुपति क्षेत्र विकास कोषले तपाईँको कति बुझ्यो, कति के गर्यो, त्यहाँभित्र नि त्यहाँका पदाधिकारीहरूले त्यो त्यत्तिकै तपाईँको सर्पष्ट रूपमा गयो।
तपाईँ
7 दिनपछि 7 दिनपछि चाहिँ अनि अन्तिममा तपाईँको भारतले यहाँका राजनीतिक विपक्षी पार्टीहरूले, अब अहिले सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँकै नेतृत्वमा चाहिँ सडकमा टायर बाल्न भनेर गएको थियो जयबागेश्वरी सडकमा, पशुपतिमा नेपाली भट्ट राखेको विरोधमा, होइन?
ए रामचन्द्र पौडेल टायर बाल्न जानुभयो, जबकि संसदमा धर्मनिरपेक्षता हुँदाखेरि सबैभन्दा नाच्ने मान्छे रामचन्द्र पौडेल र डाक्टर बाबुराम भट्टराई हुन्।
रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली काङ्ग्रेसको। अब मैले देखेँ, मैले चाहिँ तपाईँको त्यहाँ मसँग जो अहिले रेकर्ड छ, पुरानो पत्रिकाहरूको रेकर्ड छ, त्यसपछि त्यसका आधारमा तपाईँको चाहिँ जो बाहिर म कहाँ चाहिँ सूचना आइरहन्थ्यो, को आयो के आयो भनेर भन्दाखेरि चाहिँ तपाईँको दुईजना, एकजना रामशरण महत र एकजना रामचन्द्र पौडेल, उहाँहरूको नेतृत्वमा चाहिँ सडकमा आगो बाल्नु भनेर चाहिँ टायर बाल्नु भनेर जयबागेश्वरी मन्दिर अगाडि
ए तपाईँ पुजारी नियुक्त हुँदाखेरि त्यसको विरुद्ध चाहिँ तपाईँको चाहिँ के भन्दा अब सडक आन्दोलन गर्न रामशरण महत र रामचन्द्र पौडेल खटेका थिए।
गयो। अब यहाँका तपाईँको सामाजिक समूहहरू जो तपाईँको एनजिओ आइएनजिओमा काम गर्छन्, भारतले त तपाईँको अब यहाँ के अरे आर्थिक लगानी गरेको होला उसले होइन विभिन्न ठाउँमा, त्यसपछि मिडिया भयो र विपक्षी राजनीतिक पार्टीहरू भए, सबै एकातिर खनिसकेपछि तपाईँको यहाँ सरकार चाहिँ अल्मलियो। किनभने सरकार किन अल्मलियो भने सरकारको तपाईँको धार्मिक एजेन्डा चाहिँ सरकारमा बसेका मान्छेहरूको सनातन धर्म धार्मिक विषयहरू चाहिँ उनीहरूको एजेन्डा नभएको हुनाले यसलाई गम्भीरताले उनीहरूले बुझ्ने कोसिस पनि गरेनन्। त्यसपछि तपाईँको विपक्षमा रहेका मान्छेहरू अनि त्यसपछि मिडियाहरू, अब सरकारी मिडियाले त कुरा बुझेन भनेदेखि तपाईँको चाहिँ अब अन्य मिडियाले चाहिँ कुरा बुझ्ने कुरो भएन, उनीहरूले चाहिँ तपाईँको न्युजलाई एउटा कुरो भनेको अर्को कुरो सम्प्रेषण गरिदियो,
अन्य मिडियाको त कुरै भएन। होइन, फेरि मिडियाको कुरा तपाईँको के छ भन्दा म आफै पनि धेरै मिडियाका अब साथीहरू, धेरै मिडियाकर्मीहरूसँग सङ्गत गरेको हुनाले मैले यो बेला विषयमा नेपालका 99.9% पत्रकारहरू देशी विदेशी एजेन्सीका जासुसहरू नै छन् र उनीहरूले के भन्दा यथार्थ समाचार सम्प्रेषण गर्दैनन्। त्यसमा पनि तपाईँको अब नेपाली पुजारी नियुक्त भएको विषयमा अब उनीहरूले जनतामा त्यस्तै किसिमको दिग्भरमै समाचार सम्प्रेषण गरे, त्यसको शिकार चाहिँ तपाईँ हुनुभयो।
सम्प्रेषण गरे। म भएँ।
र अहिले जस्तो यो अब त्योमा
अब त्यहाँ अलिकति बाँकी छ, अहिलेको अलिकति बाँकी छ। त्यहाँ कसरी बाहिर निक्ल्यो भन्दाखेरि अनि अब भारतले त त्यो सहेन, नसकिसकेपछि अनि अब प्रधानमन्त्रीलाई चाहिँ अब के हो त, भट्ट हो कि प्रधानमन्त्री हो, भट्ट र प्रधानमन्त्री मध्ये एउटा रोज्ने भनेर भन्दाखेरि चाहिँ त्यहाँसम्म दबाब दिएपछि अनि
ओहो त्यहाँसम्मको दबाब दियो, या नेपाली पुजारी हटाऊ या प्रधानमन्त्री छोड भन्ने किसिमको भारतले दबाब दियो।
छोड भन्नेमा तपाईँको प्रचण्डलाई गइसकेपछि अब यो तपाईँको एजेन्डाहरू पशुपतिनाथभन्दा धेरै एजेन्डाहरू अरू छन्, अब यो पशुपतिनाथमा नअल्झिने र तपाईँको यसलाई चाहिँ अब यो सहज ढङ्गले चाहिँ निकास दिने भनेर भनेपछि अनि सम्माननीय प्रधानमन्त्री प्रचण्डले चाहिँ संसदमा 3 बुँदे घोषणा गर्नुभयो। उहाँले भारतीय नेपाली भट्टको नियुक्ति बदर गर्ने, भारतीय भट्टले दिएको राजीनामा स्वीकृत गर्ने, अर्को व्यवस्था नभएसम्म भारतीय भट्टलाई चाहिँ पूजा गर्नका लागि अनुरोध गर्ने भनिसकेपछि चाहिँ अनि त्यसै कारणले म तपाईँको चाहिँ 23 गते 2065 साल पुस 17 गते मेरो नियुक्ति भएको, पुस 23 गते म चाहिँ बाहिर निक्लेँ।
ए भने तपाईँ विधि र प्रक्रिया अनुसार नियुक्ति हुनुभयो, तर जब तपाईँको यो विषयवस्तुमा बहस गयो त्यसपछि भारतको अब प्रधानमन्त्रीलाई या पशुपतिको नेपाली भट्ट रोज्ने या प्रधानमन्त्री रोज्ने भनेर दबाब आइसकेपछि त्यो दबाबपछि सरकारले आफ्नो निर्णय परिवर्तन गर्यो। त्यो निर्णय परिवर्तन गरिसकेपछि तपाईँले पशुपतिनाथको उसबाट बिदा लिनुभयो।
मैले बिदा लिएँ।
यथार्थ कुरा यही हो, यथार्थ कुरा
यही। अब यसमा के छ भन्दाखेरि कतिपय मान्छेलाई के हुन्छ भन्दाखेरि अब अलिकति होइन यसले विधि प्रक्रिया जानेको थिएन भनेर नि भने होइन, त्यो पनि अफवाह फैल्यो।
त्यो खालको एउटा हल्ला पनि चलाइएको छ।
अब किन मैले त्यसमा चाहिँ दावा गर्छु भन्दाखेरि म मेखला मृगचर्म पलास दण्ड धारण गरेर बिहान बेलुका तपाईँको त्रिकाल सन्ध्या गरेर बिहान बेलुका पलासको समिधाले हवन गरेर पढेको ब्रह्मचारी होइन बटु हो म। त्यही मेरो चाहिँ तपाईँको जीवनको विकास भनेको त्यस शैक्षिक पद्धतिबाट, गुरुकुल पद्धतिबाट। त्यो गुरुकुल पद्धति भनेको हिजोआजको गुरुकुल जस्तो होइन, प्राचीन गुरुकुल परम्परा जसलाई उपकुर्माण ब्रह्मचारीमा नै तपाईँको विद्या स्नातक, व्रत स्नातक र विद्याव्रत स्नातक भन्ने छ। त्यो विद्याव्रत स्नातक चाहिँ उपकुर्माण ब्रह्मचारीबाट मेरो विकास भएको हुनाले तपाईँको मैले पढेको भनेको वेद पढेको, तन्त्र पढेको, वेदाङ्ग पढेको। अब मैले नजानेदेखि यो देशमा जान्छ कसले त त्यो विषय? म यहाँ चुनौती दिएर तपाईँको चाहिँ हरेक प्रकारका मान्छेहरूलाई जो यी विषयमा बहस गर्न चाहन्छन् उनीहरूलाई म चुनौती दिँदै आएको छु। 1.5 दशक भयो मेरो चुनौतीलाई स्वीकार गरेर एकजना मान्छे पनि तपाईँको म कहाँ मेरा अगाडि आएको छैन। त मलाई के लाग्छ भन्दाखेरि यो 1.5 दशकसम्म मैले चुनौती दिँदाखेरि एकजना मान्छे पनि यो पद्धतिको बारेमा चाहिँ तपाईँको बहस गर्न मेरो अगाडि नआएको हुनाले त्यसको आधिकारिक व्यक्ति चाहिँ मै हुँ भन्ने म दावाका साथमा भन्छु र त्यसको संस्कार, प्रविधि, त्यसका साथै अध्ययन, अनुसन्धान, विधि र प्रक्रिया चाहिँ मैले तपाईँको अवलम्बन गरेर गएको भनेर भन्ने छ।
त्यसका विधि र प्रक्रियाहरू।
अब एउटा कुरामा चाहिँ तपाईँको विमति छ।
एउटा कुरामा के विमति छ भन्दाखेरि चाहिँ तपाईँको पहिला प्राचीन समयमा वेद एउटा थियो, त्यो वेद एउटा वेदबाट चारवटा वेद भयो, चारवटा वेदबाट गुरुकुल परम्परामा अध्ययन अनुसन्धानको पद्धतिमा त्यो तपाईँको व्यवस्थित हुँदै जाँदाखेरि 1131 शाखा भए वेदका। 1131 शाखामध्ये एउटा शाखाले मात्रै पशुपतिनाथको तपाईँको त्यो कब्जा गर्नको निम्ति त्रिलिङ्गा द्रविड ब्राह्मणहरूले तपाईँको पशुपतिनाथलाई कब्जा गर्नको निम्ति भारतले आफ्नो साम्राज्य चाहिँ तपाईँको हिमालयसम्म छ भनेर देखाउनको निम्ति चाहिँ पशुपतिनाथमा तपाईँको चाहिँ एउटा शाखाले मात्रै तैत्तिरीय शाखा, कृष्ण यजुर्वेदको तैत्तिरीय शाखाले मात्रै पूजा हुने भनेर भनेका छन्। त्यहाँ तपाईँको त्यो उनीहरूले चाहिँ सांस्कृतिक हिसाबले त्यो कब्जा गर्नको निम्ति चाहिँ त्यो कुरा उठाइरहेछन्। त्यो बिल्कुल तपाईँको शास्त्रीय मर्यादा विपरीत छ, त्यो तपाईँको चाहिँ धार्मिक विश्वासको विरुद्ध छ र हाम्रो भूगोलको तपाईँको चाहिँ यो यहाँ अध्ययन अनुसन्धान हुने जुन वैदिक शाखाहरूको छ त्यसको चाहिँ अपमानजनक तपाईँको चाहिँ त्यो व्याख्या हो भन्ने मलाई लाग्छ। म त्यसका लागि चाहिँ चुनौती दिँदै आएको छु। पशुपतिनाथमा तपाईँको चारै वेदले पूजा हुनुपर्छ, त्यो चाहिँ तपाईँको र विधिसम्मत हुनुपर्छ त्यो।
अनि यो विषय त योगी नरहरिनाथले पनि पटक पटक उठाउनु भएको थियो र पशुपतिमा नेपाली पुजारी नै राख्नुपर्छ भनेर उहाँले एउटा आन्दोलन पनि चलाउनु भयो र उहाँले पशुपतिमै बसेर अब त्यो मुभमेन्ट पनि चलाउनु भयो।
हजुर,
त्यसपछि योगीकै आवरणमा जसले अहिले नरहरिनाथ बुटी भनेर लिएर हिँड्दैछन्, उहाँ पछि योगीजीले पशुपति नेपाल भन्ने एउटा पर्चा चाहिँ उहाँले चाहिँ वितरण गर्नुभयो र त्यसमा चाहिँ नि दरबारभित्रको इन्डियन र पश्चिमासँग जोडिएको दरबार वरिपरिको एउटा घेरा, इन्डियनहरू र पश्चिमाहरू यो तिनटैले त्यसलाई चाहिँ असफल बनाए र जसले नरहरिनाथको नाम लिन्छन् तर नरहरिनाथको नीति, उहाँले बोकेको एजेन्डा र उहाँले बोकेको विचार, उहाँले बोकेको सांस्कृतिक राष्ट्रवादको एजेन्डालाई धुलिसात पार्न लागेका त्यस्ता एकजना एजेन्ट छन् जसले अहिले नरहरिनाथ बुटी भनेर आफूलाई लिएर उहाँले पशुपति नेपालको त्यो पर्चामै लेख्नु भएको छ। त्यो एउटा जासुस थियो, त्यसले यो मेरो आन्दोलन चाहिँ तुहाउनका लागि यहाँको सूचना चाहिँ के भन्दा दरबारमा पनि पुर्याउने र इन्डियनहरूलाई पनि पुर्याइदिने र अनि क्रिस्चियनहरूलाई पनि पुर्याइदिने र यहाँका भएका धर्मगुरुहरूको सबै रेकर्ड र फेहरिस्त पनि के भन्दा इसाईहरूलाई चाहिँ बुझाउने गर्दथ्यो। त्यो एउटा तल्लो स्तरको के भन्दा चाहिँ जासुस हो भनेर उहाँको पशुपति सेना नेपालको नामबाट जारी गरेको एउटा पर्चा मसँग पनि छ। यो तपाईँको अभियान त के भन्दा योगीजीको सांस्कृतिक राष्ट्रवाद अन्तर्गतको अभियान पनि थियो भन्ने पशुपतिमा नेपाली पुजारी राख्ने। तर अब तपाईँ संयोगले के भन्दा माओवादी सत्ताकालमा अब तपाईँ त्यहाँ पर्नु, तपाईँ हुँदाखेरि तपाईँ पशुपतिमा पुजारी नियुक्त हुँदाखेरि पशुपति विकास कोषको सदस्य सचिव को थियो?
पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव परमानन्द शाक्य हुनुहुन्थ्यो,
ए, यहाँको नेवारै हुनुहुन्थ्यो।
यहाँका नेवारै हुनुहुन्थ्यो।
अनि तपाईँको त्यो घटनापछि उहाँको प्रतिक्रिया के रह्यो?
उहाँहरूले त पछि राजीनामा दिनुभयो। 4 वर्ष त्यहाँ 4 वर्षको लागि भनेर नियुक्त हुन्छ, त्यो कसैले हटाउन पाउँदैन थियो, त्यो हटायो भने मुद्दा लाएर तपाईँको चाहिँ पुनर्नियुक्ति हुन्छ।
ए उहाँले नैतिक रूपमा राजीनामा दिनुभयो।
पछि उहाँहरूले चाहिँ अब के भयो कुनै सदस्य सचिव र कोषाध्यक्षले पछि राजीनामा दिनुभयो। अब मलाई चाहिँ एउटा विषयवस्तु के छ भने म बाहिर निक्लिसकेपछि मैले जनतासँग परामर्श गर्दाखेरि, बुद्धिजीवीहरूसँग परामर्श गर्दाखेरि के हो त विषयवस्तु भन्दाखेरि उहाँहरूले एउटा कुरा चाहिँ मलाई भन्नुभयो। के भन्नुभयो भन्दाखेरि तपाईँ पशुपतिनाथको भट्ट बनेर जानुभयो, तपाईँका एजेन्डा दुईटा थिए, एउटा तपाईँको पशुपतिनाथमा नेपालीले पनि पूजा गर्न सक्छ भन्ने त्यो देखाउने थियो पहिलो कुरा, दोस्रो कुरा भेटीघाटी पारदर्शी गर्ने कुरा थियो। तर त्यहाँ तपाईँको पशुपति क्षेत्र विकास कोषले चाहिँ उल्टो काम गरिदियो। उल्टो के काम गरिदियो भन्दाखेरि चाहिँ पहिलो एजेन्डा चाहिँ उसले भेटीघाटी राखिदियो,
ए
पहिलो एजेन्डा भेटीघाटी राखिदियो। पुजारीको तपाईँको चाहिँ योग्यता, क्षमता, उसको अध्ययन अनुसन्धान, उसले गर्ने विधि र उसको तपाईँको चेतनाको स्तरको बारेमा भन्दा पनि तपाईँको त्यहाँ भेटीघाटी पारदर्शी हुनुपर्छ, भेटीघाटी पारदर्शी हुनुपर्छ, भेटीघाटी पारदर्शी हुनुपर्छ भनेर मान्छेले, अधिकांश मान्छेले के बुझ्यो भने यिनीहरूको आँखा चाहिँ पैसामा गयो, यिनीहरूको पूजा अब तपाईँको चाहिँ यिनीहरूले दोस्रो श्रेणीमा लगे, तपाईँको चाहिँ पहिलो श्रेणीमा चाहिँ भेटीघाटी पैसामा पशुपति क्षेत्र विकास कोषको या सरकारको ध्यान गयो भनेर भन्ने थियो। वास्तवमा तपाईँको त्यो चाहिँ दोस्रो एजेन्डा थियो, भेटीघाटी पारदर्शी गर्ने भन्ने चाहिँ तपाईँको दोस्रो एजेन्डा हो। पहिलो एजेन्डा चाहिँ पशुपतिनाथको मल्लकालदेखि नै पशुपतिनाथको ठिक ढङ्गले पूजा भइरहेको छैन।
ए तपाईँको यही भएर होला, यही भेटीको कुरा होला। अब देवप्रकाश त्रिपाठीले तुसानलमा राजा ज्ञानेन्द्रसँग भएको यो पशुपतिको विषयको कुराकानीको विषयलाई उ गरेर लेख्नु भएको छ। सायद अब उहाँले पनि के भन्दा अब दरबारमा हुनुहुन्थ्यो, घेरिएर बस्नुभएको हामीले जस्तै बाहिरको कुरा सुन्ने न हो।
हजुर,
माओवादीहरूले यो भेटीमाथि आँखा लगाएर पशुपतिमाथि आक्रमण गरेको सुनिन्छ।
भन्ने खालको चाहिँ के भन्दा अभिव्यक्ति चाहिँ पूर्व राजाले पनि दिनुभयो भनेर त्यो तपाईँलाई पुजारी नियुक्त गरेपछिको घटनाको विषयलाई लिएर उहाँले लेख्नु भएको छ। भनेपछि यो तपाईँको यो घटनासँग जोडियो।
होइन, कतिपय मान्छेले के भन्यो भन्दाखेरि तपाईँको पशुपतिनाथको नेपाली भट्ट चाहिँ तपाईँको उ गरेर थुन्चे थापेर बसेको छ मन्दिरभित्र पनि त्यहाँ भन्न भ्याए, होइन, त्यो भन्न भ्याए।
त्यो हल्ला चाहिँ त्यस्तो फैलायो।
वास्तवमा के भन्दाखेरि पूजा
यो विषयमा अलिक क्लियर पार्दैन न।
पहिलो एजेन्डा भनेको तपाईँको भगवान पशुपतिनाथको पूजा हो है। शास्त्रीय विधि विधान अनुसार तपाईँको पशुपतिनाथको पूजा हो। त्यसपछि तपाईँको पशुपतिनाथमा चढेको जो दान भेटीहरू छ त्यो चाहिँ तपाईँको राज्यकोषमा जम्मा गरेर दामाशाहीमा बाँडेर खाने होइन कि यदि मन्दिरमा भ्रष्टाचार भयो, मन्दिरमा कदाचार भयो भनेदेखि यो देशमा तपाईँको सत्य खोज्न कहाँ जाने? त्यो सत्य तपाईँको चाहिँ पत्ता लगाउनुको निम्ति हामीले चाहिँ तपाईँको त्यहाँ भगवानको आराधना पनि गर्नुपर्ने हुन्छ। मूल एजेन्डा चाहिँ पशुपतिनाथको पूजा हो। र भारतीय मैले चाहिँ के चुनौती दिँदै आएको छु अहिलेसम्म, मैले चाहिँ घटना परिस्थिति पनि भन्दै गरेको छु भन्दाखेरि मल्लहरूको तपाईँको समयमा पनि पशुपतिनाथको पूजा हुन्थ्यो र उनीहरूले राखेका भट्टहरू थिए, उनीहरूको दरबारको निरन्तरता, राजसंस्थाको निरन्तरता भनेर चाहिँ पशुपतिनाथको पूजा हुन्थ्यो। त्यो गर्दा गर्दै मल्लहरू पुरै तपाईँको चाहिँ सखाप भयो, कहीँ पनि देखा परेन मल्लहरू। आज कहाँ छन् मल्लहरूको अस्तित्व भन्ने कुरा? मल्लहरूको अस्तित्व कुनै रूपमा पनि एउटा चिजमा मात्रै मल्लहरूको अस्तित्व देखिन्छ।
मल्लहरूको सन्तान कहाँ छन् भन्ने पनि थाहा छैन।
त्यो भनेको यिनीहरूले तपाईँको बनाएका जो देवी देवताका कुलदेवीका मन्दिरहरू हुन्, यिनीहरूले बनाएका केही सांस्कृतिक केन्द्रहरू हुन्, तिनीहरूलाई मात्रै देखेर मल्लहरू थिए भन्ने देखिन्छ, नत्र भने मल्लहरूको शाखा सन्तानको पनि अस्तित्व आज देखिँदैन। अर्को कुरा पृथ्वीनारायण शाह आए, पृथ्वीनारायण शाहको उदय भइसकेपछि यिनीहरूले तपाईँको राज संस्थाको निरन्तरताका लागि पशुपतिनाथको पूजा गर्ने भनेर पूजा विधि पनि बनाए त्रिभुवनको पालामा। हेर्दा हेर्दै तपाईँको राजाको वंशनाश पनि भयो। अनि तपाईँको नेपालको परम्परागत धर्म संस्कृति पनि तपाईँको आज के हालत छ, के हविगत छ भन्ने कुरा त्यो देखिन्छ। सामाजिक सामञ्जस्य, सामाजिक समरसता, आत्मीयता, प्रेमको भावना कस्तो छ भन्ने त्यो पनि देखिन्छ। राष्ट्रभक्तिको तपाईँको स्वरूप कस्तो छ आज भन्ने कुरा नि त्यो पनि मान्छेले एयरपोर्टमा गाली गरेर रुवाबासी गरेर देशलाई श्राप गर्दै तपाईँको चाहिँ मान्छे एयरपोर्टमा चाहिँ गएर चाहिँ रुवाबासी गरेर हिँडिरहेछ भनेर भनेपछि तपाईँको पशुपतिनाथको भट्टले ठिक ढङ्गले यहाँको परम्परा अनुसार, यहाँको संस्कृति अनुसार पूजा गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि नेपालको यो हविगत भइरहेको छ। यहाँको धर्म संस्कृतिको, यहाँको पर्यावरणको, यहाँको मानवताको स्वरूपको, यहाँको प्रकृतिको यो अवस्था भइरहेको छ भन्ने चाहिँ म अहिले पनि दावाका साथमा भन्छु कि केही न केही तपाईँको यिनी भट्टको तपाईँको पूजा विधि, किनभने उनीहरूको दृष्टिकोण चाहिँ भनेर भनेको एक नम्बरको दृष्टिकोण भनेको चाहिँ उनीहरूको तपाईँको पैसामा। हामी पैसाको लागि गएको होइन,
होइन, यही कुरा योगी नारायणनाथले पनि उठाइरहनु भएको थियो।
हामी पैसाको लागि गएकै होइन नि। हामी त किन मलाई किन म किन तपाईँको पैसाको लागि भने मलाई त पशुपति क्षेत्र विकास कोषले तपाईँको भट्ट भएर बाहिर निक्लिसकेपछि तपाईँलाई हामी नागरिक अभिनन्दन गर्छौँ हात्तीमा चढाएर, अनि त्यसपछि तपाईँलाई हामीले के सहयोग गरौँ, आर्थिक रूपमा के सहयोग गरौँ भनेर भन्दाखेरि मैले त तपाईँ म त खाने यहाँबाट जाने बित्तिकै मेरो खाने ठाउँ छ नि, म त विश्वविद्यालयमा पढाइरहेको हो, एउटा तपाईँको प्राज्ञिक व्यक्ति हो, मलाई किन पैसाको आवश्यकता पऱ्यो? फेरि ब्राह्मणले तपाईँको धन कमाउने, ब्राह्मण धनका पछाडि लाग्ने भनेर त हाम्रो शास्त्रमा त उल्लेखै छैन। तपाईँको धनका पछाडि लाग्ने त वैश्यहरूले हो, हामी किन धन गरेर पछाडि लाग्ने? हामी त तपाईँको चाहिँ जङ्गलमा पात पतिङ्गर खाएर भने नि देशका लागि समाजका लागि बाँच्ने हो। हामीले तपाईँको यदि धनका पछाडि दौड्यौँ भनेर भनेदेखि तपाईँको यहाँ ब्राह्मणत्व कसरी सुरक्षित रहन्छ त? हामीले त ब्राह्मणत्वको कसरी सुरक्षित राख्ने, यो परम्परालाई कसरी जीवित राख्ने भने हामी त्यता पो लाग्ने हो त। हामी धनका पछाडि लाग्ने, सत्ताका पछाडि लाग्ने, अनि कहाँ कहाँ तपाईँको सुख सुविधा पाइन्छ भनेर लाग्ने, ब्राह्मणको त्यो काम होइन नि। त्यस कारणले गर्दाखेरि मान्छेले तपाईँको उनीहरूले ठिक ढङ्गले गरेनन्। यहाँ मान्छेले चाहिँ तपाईँको भ्रम एक प्रकारले भारतीय भट्टहरूले जो गरेको शताब्दीौँदेखि गरेको जो कुकर्म छ, दुष्कर्म छ, भगवान्प्रति जो अन्याय छ, पूजाप्रति जो निष्ठा छैन, त्यसको बारेमा चाहिँ मान्छेले यहाँ प्रश्न गर्दैन,
त्यो होइन, त्यो विषयमा प्रश्नै उठाइएन, त्यो विषयमा प्रश्न उठाइएन।
त्यो मान्छेले प्रश्न गर्दैन।
नेपाली पुजारी जो नियुक्ति एउटा विधि र प्रक्रिया अनुसार भएको थियो। अब यहाँ बाहिर चाहिँ अब तपाईँले अघि नै भन्नुभयो, अब अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल र रामशरण महत अब नेपाली पुजारी नियुक्तिको विरुद्ध टायर बाल्न नै अब सडकमा उत्रिसकेका रहेछन्।
त्यो छ। अब कमल थापाको केन्द्रीय कमिटीले निर्णय गरेको छ पशुपतिनाथको भट्ट चाहिँ तपाईँको नेपालीले राख्नु हुँदैन, भारतीयलाई राख्नुपर्छ भनेको छ कमल थापाको।
जब यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कमल थापाकोले पनि यो गरेका छ।
अनि त्यसपछि एमालेको केन्द्रीय कमिटीले निर्णय गरेको छ यो गलत काम भयो भनेर। माधव नेपाल त्यतिखेर नेता थिए,
ए माधव नेपाल जो होली वाइनका अब चाहिँ के भन्दा अन्तर्राष्ट्रिय मिसनरीका अनुचरले पनि यो विषयमा चाहिँ त्यस्तो निर्णय गरेका छन्।
उनको केन्द्रीय कमिटीले तपाईँको अखबारमा जो छापिएको छ, अखबारमा तपाईँको उनको अब केन्द्रीय कमिटीको निर्णय भएर यो एक एक बुँदामा यो भयो भनेर भनेपछि त उनीहरूले सूचना दिएर छापिएको थियो, उनले त पत्रकारले आफै खोजेको त होइन।
हजुर, यो युनिफिकेसन चर्चका होली वाइन खानेहरूलाई पशुपतिको चिन्ताले त्यो वक्तव्य जारी गरेका त होइन।
धर्मप्रति उनीहरूको चाहिँ तपाईँको जागरुकता भएर होइन कि अब कुनै न कुनै समयमा भोलि तपाईँको भारतले फेरि हामीलाई चाहिँ तपाईँको स्पेस दिन्छ कि भन्ने हिसाबमा तपाईँको नेपालीको विरोध गर्नमा उनीहरू गए क्या।
यो कुरामा पूर्व राजा पनि चुके।
पूर्व राजाले पनि यो चाहिँ मैले चाहिँ त्यो पेपर ल्याएर मलाई दिँदाखेरि के हो त भनेर भन्दाखेरि तपाईँको उनले चाहिँ होइन यसलाई चाहिँ यस्तो नगरिदिए भए हुन्थ्यो भन्ने कुरा वक्तव्य एउटा जुन निकाले त्यहाँ ठुलो हेडलाइनमा निक्लिएको थियो उनको फोटो सहित।
होइन, मैले यही तुषानल पढेँ देवप्रकाश त्रिपाठीको, त्यो पढेपछि मलाई के लाग्यो भन्दा पूर्व राजालाई पनि भ्रम रहेछ। किनभने अब तपाईँको पशुपतिमा 7 दिन भन्ने पुस्तक नपढ्दासम्म मलाई पनि भ्रम थियो होइन। त्यसो भएको हुनाले मैले यो अहिले पछिल्लो यो हेरिसकेपछि यो कुरालाई चिर्नुपर्छ भनेर नै म आज तपाईँसँग यो अन्तर्वार्ता लिन आएको।
मैले हजुरले जो त्यो पशुपतिमा 7 दिनको कुरा गर्नुभयो नि, त्यो के हो भन्दाखेरि पशुपतिनाथभित्र बसेर मैले 7 दिन जो भगवानको आराधना नियम निष्ठाका साथ गरेँ, त्यसबाट बचेको जो समय थियो रात्रिकालीन समयमा मैले एउटा डायरी मेन्टेन गरेको थिएँ, डायरी लेखेको थिएँ। त्यो डायरीको चाहिँ यहाँ संस्थापन पक्षहरूले जो त्यतिखेर पशुपति क्षेत्र विकास कोषमा अथवा तपाईँको चाहिँ भारतीय भट्टहरूले राजीनामा दिइसकेपछि नेपालीलाई राख्नुपर्छ भन्नेमा थिए। त्यो कालान्तरमा बिस्तारै बिस्तारै चाहिँ उनीहरू पनि के भ्रममा गयो भनेदेखि हामी गलत कदम चालिएछ कि, हामीले त्यो चाल्न नहुने रहेछ कि, भारतसँग टसल लिनु नहुने रहेछ कि भनेर भन्ने भइसकेपछि अनि मैले तपाईँको त्यसको आधा भाग, मैले लेखेको डायरीको आधा भाग चाहिँ बहसका लागि तपाईँको चाहिँ यो पशुपतिमा 7 दिन भनेर निकालेको हो। यो बहस तपाईँको 1-2 दशक चलोस्। मैले अझै तपाईँको यसका बारेमा के हो चाहिँ आधिकारिक विषय भन्ने कुरा चाहिँ म आफै पनि अध्ययन अनुसन्धान गरिरहेको छु। यो विषयलाई म आफै पनि खोजिरहेको छु। सरकारको अवस्था, तपाईँको चाहिँ सामाजिक सङ्घ सङ्गठनहरूको, राजनीतिक सङ्घ सङ्गठनहरूको, पत्रकारको, मिडियाको, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको योजनाको के थियो त त्यो विषय भन्ने कुरा चाहिँ तपाईँको मैले देखिरहेको छु। यो संसारभरि सबभन्दा पीडित तपाईँको क्षेत्रहरूमध्ये एउटा पशुपतिनाथ मन्दिर पनि हो। किनभने विदेशीहरूले आएर तपाईँको चाहिँ यहाँ स्वदेशीहरूमाथि चाहिँ तपाईँको धाक जमाएर उनीहरूले तपाईँको सम्पूर्ण यहाँको धर्म, संस्कृति, सांस्कृतिक मर्यादाहरू चाहिँ सबै तहस नहस गराएर नष्ट भ्रष्ट गर्नेमा चाहिँ विदेशीहरू यसमा तपाईँको भारतीय भट्टहरूको ठुलो भूमिका छ भन्ने लाग्छ। किनभने उनीहरूले तपाईँको त्यो राजा त्रिभुवनको पालामा बनेको पशुपतिनाथको जो पूजा विधि छ त्यो पूजा विधि मेरो हातमा थियो। मैले त्यसमा हेर्दाखेरि राज संस्थाको निरन्तरताका लागि पशुपतिनाथको पूजा गर्ने भनेर भन्दा भन्दै यहाँ त कतिवटा राज संस्था, कतिवटा सत्ता, तपाईँको कहिले सधैँभरि अस्थिरता हुने, राजनीतिक अस्थिरता, सामाजिक अस्थिरता, सांस्कृतिक अस्थिरता, को कहाँ के हो भन्ने कुरा, धर्म परिवर्तनका कुराहरू, तपाईँको यहाँका सम्पदाहरू चोरी चकारीका कुराहरू, मान्छेमा नैतिक ह्रासका कुराहरू, होइन, नैतिक पथभ्रष्टताका कुराहरू, अनि भ्रष्टाचारप्रति तपाईँको चाहिँ समाजको चाहिँ पुरै पुरै सम्पूर्ण समाजको चाहिँ तपाईँको उत्सुकताका कुराहरू, यसले गर्दाखेरि के हुन्छ भने धर्मको महत्त्व चाहिँ यहाँ गौण भयो। धर्मको महत्त्व गौण भएको कारणले गर्दाखेरि समाज विशृङ्खलित भयो। समाजलाई तपाईँको व्यवस्थित गर्नको निम्ति, राष्ट्रलाई व्यवस्थित गर्नको निम्ति, सामञ्जस्य कायम गर्नको निम्ति पहिला आध्यात्मिक स्तरबाट चाहिँ हामीले काम सुरु गर्नुपर्छ। आध्यात्मिक स्तरबाट काम गर्ने भनेको तपाईँको पशुपतिनाथका साथसाथै देशभरिका महत्त्वपूर्ण देवालयहरूबाट हामीले सुरु गर्नुपर्छ। त्यो चाहिँ तपाईँको यहाँ कहीँ न कहीँ विघ्न देखिरहेको छ त्यो विषयवस्तुलाई अगाडि बढाउनुको निम्ति। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सांस्कृतिक चेतना, सामाजिक विषयवस्तुहरू चाहिँ कमजोर रहेछ। तपाईँको चाहिँ यो देश कहाँ पुगिरहेछ, कहाँ गइरहेछ भन्ने
तपाईँले भन्नुभयो पशुपतिमा विदेशी हस्तक्षेप छ, तपाईँको कुरा कहाँ पुष्टि हुन्छ भने योगी नरहरिनाथले सातु खाएर टिस्टादेखि काँगडासम्म, उहाँ हिमालदेखि तपाईँको चाहिँ के भन्दाखेरि मैदानसम्म उहाँले जो सम्पूर्ण हिमवत खण्डको एउटा पैदल यात्रा गरेर जम्मा गर्नुभएका ऐतिहासिक दस्तावेजहरू, ऐतिहासिक ताडपत्रहरू सबै पशुपतिनाथको माथि परिसरमा थिए, मृगस्थलीमा।
मृगस्थलीमा।
ती अधिकांश त तपाईँको के गरियो भन्दाखेरि त्यो ताला लगाएर त्यसलाई चाहिँ के भन्दा धमिराले खाने अवस्थामा पुर्याएर धुजा धुजा गरेर र बाँकी रहेका पनि के भन्दाखेरि अब जस्तो केही त अब मैले आफैले पनि प्रकाशन संस्थाहरू खोजेर चाहिँ नि अब गरिदिएको छु, अरू केही पनि अब केही अरू पनि प्रकाशन गर्ने क्रममा छु। त्यसरी तपाईँको के भन्दा अब त्यस्ता ऐतिहासिक दस्तावेजहरू पशुपति विकास क्षेत्रभित्रै ध्वस्त भए र त्यसको पुरातत्व विभागले कुनै चाहिँ खोजी गर्यो, न त पशुपति विकास कोषले नै त्यसको संरक्षण गर्यो। त्यसले तपाईँले त्यहाँ वैदेशिक घुसपैठ कहीँ न कहीँ छ भन्ने कुरा त प्रमाणित हुन्छ। र तपाईँ अब के गर्नु पर्ला?
अब 2007 सालपछिको जो परिवर्तन हो, परिवर्तन 15 सालपछि तपाईँको 17-18 सालको पछि चाहिँ त्यहाँ के भयो भन्दाखेरि तपाईँको योगी नरहरिनाथजीले चाहिँ त्यो वास्तवमा तपाईँको राष्ट्र चाहिँ यो एकदम सङ्कट अवस्थामा छ, यो व्यवस्थालाई चाहिँ राम्रोसँगले ट्याकल गर्नुपर्छ भन्ने हिसाबमा उहाँले कुरा उठाइसकेपछि काङ्ग्रेसीहरूले गएर तपाईँको मृगस्थलीमा भएका योगीजीले जम्मा गरेका सङ्ग्रहालयका तपाईँको पाण्डुलिपिहरू चाहिँ उनीहरूले बाहिर ल्याएर तपाईँको सम्पूर्ण जलाइदिए।
त्यो जला एकपटक त होइन एकपटक
त्यो जलाए एकचोटि उहाँले त्यसै गरे, त्यसरी गरे। अर्कोचोटि तपाईँको राजाले जब चाहिँ तपाईँको अब पञ्चायती व्यवस्था चाहिँ महेन्द्रको अन्त्यपछि जब वीरेन्द्रको उदय भयो, वीरेन्द्र आइसकेपछि चाहिँ राजाले ठिक ढङ्गले शासन गर्दैनन्, देश बिग्रियो। महेन्द्रले जुन कदम चालेका चाहिँ जुन पथमा जानुपर्छ भनेर भनेपछि पञ्चीहरूले पनि तपाईँको गएर फेरि बचेका जो पाण्डुलिपिहरू थिए त्यो पनि ध्वस्त गरिदिए भनेपछि योगीजी चाहिँ तपाईँको सीमान्तकृत, यतापट्टिबाट पनि सीमान्तकृत, राजनीतिक पार्टीहरूबाट पनि सीमान्तकृत, यतापट्टि तपाईँको चाहिँ दरबारबाट पनि सीमान्तकृत भएको हुनाले ठुलो एउटा चाहिँ तपाईँको नेपालको इतिहास मात्रै होइन कि तपाईँको चाहिँ यहाँको समाज, संस्कृति, सभ्यता र यहाँको तपाईँको एउटा दिशानिर्देश, समाजलाई कता जानुपर्छ कता लिएर जानुपर्छ भन्ने एउटा ठुलो एउटा चाहिँ जो मानवीय दृष्टिकोण हो, त्यो मानवीय दृष्टिकोणलाई पनि तपाईँको यी दुश्मनहरूले, देशका दुश्मन, मैले यिनीहरूलाई देशका दुश्मन भनेर भन्छु, देशका दुश्मनहरूले तपाईँको चाहिँ यो त्यो पुराना पाण्डुलिपिहरू चाहिँ तपाईँको सडकमा ल्याएर तपाईँको चाहिँ बाहिर ल्याएर जलाउने भनेर भन्थ्यो, त्यो मानवता विरुद्धको अपराध पनि हो।
होइन, दुश्मनै हुन् यिनीहरू, दुश्मन त यिनीहरू मातृघाती नै हुन्।
यहाँको समाज विरुद्धको तपाईँको अध्ययन अनुसन्धानको परिपाटीको विरुद्ध पनि तपाईँको एउटा ठुलो विदेशी षड्यन्त्र हो। त्यसैको एजेन्डामा यिनीहरूले काम गरे भन्ने चाहिँ मलाई तपाईँको काङ्ग्रेस र दरबार दुइटैले गरे भन्ने मलाई लाग्छ।
त्यसो भएको हुनाले अब हामी के भन्दा हामीले हाम्रो अभियान चाहिँ छोड्नु हुँदैन। फेरि पनि तपाईँ जस्ता पुजारीहरू पशुपतिनाथमा नियुक्ति हुनुपर्छ र पशुपतिनाथलाई व्यवस्थित बनाउनुपर्छ। यो विषयमा तपाईँ त अब 7 दिन त्यहाँ पुजारी पनि भइसक्नु भएको, अब त्यसको पीडा पनि तपाईँसँग एउटा छ, तपाईँ विरुद्ध गरिएको प्रोपागन्डाको पनि एउटा आफ्नो पीडा छ। तपाईँ अहिले चाहिँ के गरिरहनु भएको छ?
अब म अहिले नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापक छु। वाल्मीकि विद्यापीठमा पाणिनीय व्याकरणको अध्यापन गरिरहेको छु म। र त्यसका साथसाथै तपाईँको पाशुपत क्षेत्रको पर्यावरण र यौगिक ध्वनि, पर्यावरणसँग यौगिक ध्वनिको धेरै ठुलो विषयवस्तु जोडिएको हुन्छ। किनभने हाम्रा ऋषि महर्षिहरूले वेदको बारेमा दुई प्रकारको धारणा चाहिँ तपाईँको विश्लेषकहरूले अगाडि ल्याएका छन्। एउटा चाहिँ वेद चाहिँ मान्छेले लेखेको हो भन्ने छ, एउटा चाहिँ मान्छेले लेखेको होइन तपाईँको देखेको हो, त्यो लेखेको होइन देखेको हो भन्ने छ। अनि कर्ता चाहिँ को हो त भनेर भन्दाखेरि कर्ता चाहिँ मान्छे हो कि होइन भन्ने विषयमा पनि तपाईँको त्यहाँ ठुलो विवाद छ। त्यो विवादमा एउटा विषय के आउँछ भन्दाखेरि यो आकाशमा तपाईँको यौगिक ध्वनिको रूपमा वेद चाहिँ संरक्षित छ भन्ने छ। त पाशुपत क्षेत्र यौगिक ध्वनिको रूपमा तपाईँको यहाँ तपाईँको अन्तरिक्षमा आकाशमा चाहिँ वेदका शब्दहरू, वेदका ऋचाहरू, वेदका मन्त्रहरू चाहिँ तपाईँको संरक्षित छन् भन्ने छ।
ए यौगिक ध्वनिको रूपमा
अहिले पनि सुन्न सकिन्छ भन्ने छ। त्यो चाहिँ कस्तो अवस्थामा सुन्न सकिन्छ भने जब पर्यावरण शुद्ध भइसकेपछि प्रकृतिसँग मानव चाहिँ तपाईँको एकाकार हुने अवस्थामा पनि चाहिँ ती ध्वनिहरू चाहिँ श्रवण गर्न सकिन्छ। त्यो पाशुपत क्षेत्रमा यौगिक ध्वनिको अहिले अवस्था के छ त भन्ने सन्दर्भमा म तपाईँको अध्ययन अनुसन्धान पनि आफ्नो गरिरहेको छु लामो समयदेखि। निष्कर्ष आइसकेको छैन, किनभने तपाईँको पाशुपत क्षेत्रको आजभन्दा 50 वर्षको अहिलेको पर्यावरणमा धेरै फरक आइसकेको छ। किनभने तपाईँको त्यहाँ अहिले गएर एकछिन बसेर राम्रोसँगले तपाईँको ध्यान गरेर चिन्तन गर्ने जो विषय छ त्यो बिस्तारै बिस्तारै खण्डीकृत भइरहेछ। किनभने जल सम्पदासँग हाम्रो सनातन धर्म संस्कृतिको ठुलो अन्तर सम्बन्ध छ। पाशुपत क्षेत्रमा त नाला बगिरहेछ, पानी त बगिरहेको छैन। अब हामीले तपाईँको त्यहाँ पाशुपत क्षेत्रमा कसरी पानी बग्न सकिन्छ, छेउछाउका पहाडका तपाईँको फेदीबाट कुन चाहिँ नदीलाई ल्याएर तपाईँको बागमतीमा मिसाएर त्यहाँ चाहिँ पेयजल गएर नुहाउने बित्तिकै तपाईँको आचमन पनि राम्रोसँगले गर्न सकिन्छ। किनभने स्नान भएन, आचमन गर्न सकिएन भने भगवान्को तपाईँको कसरी नमस्कार प्रणामपाती गर्न सकिन्छ।
तपाईँले ठिक भन्नु, तपाईँको विरुद्ध वक्तव्य निकाल्ने कमल थापाहरू अथवा राप्रपाहरू हिजो पञ्चायतकालमा सत्तामा छँदा नै उनीहरूले बागमती र विष्णुमतीमा ढल हाले र त्यसको परिणाम तपाईँको बागमती र विष्णुमती जस्ता पौराणिक हाम्रा धार्मिक नदीहरू अहिले दूषित भइरहेका छन्, तथापि उनीहरू अहिले पनि धर्मको राजनीति गर्न खोज्दैछन्।
हजुर,
यसमा के भन्नुहुन्छ?
अब यो उनीहरूले धर्मको राजनीति गरेकै छैन, उनीहरूले अधर्मकै राजनीति गरिरहेछ। किनभने धर्मको राजनीति गरे भएदेखि आज जो उनीहरूको जहाँबाट उनीहरू सुरुवात गरे, सुरुवात गरिसकेपछि आज जहाँ आइपुगेका छन् त्यसले देखाएर के गर्छ भन्दाखेरि विदेशी धार्मिक एजेन्टहरूकै तपाईँको इसारामा काम गरिरहेको हुनाले गर्दाखेरि उनीहरूले चाहिँ तपाईँको बाहिर हेर्दाखेरि चाहिँ धर्मको विषयमा काम गरेको जस्तो देखिने, भित्री रूपमा चाहिँ तपाईँको नेपालको जो परम्परागत मूल्य मान्यता र संस्कृति छ त्यसलाई कसरी ध्वस्त गराएर तपाईँको विदेशी एजेन्टको रूपमा चाहिँ अनि त्यसपछि एनजिओ आइएनजिओ मार्फत चाहिँ पैसा ल्याएर खाने, आफ्नो जीवनवृत्ति निर्वाह गर्ने भन्ने चाहिँ सोचमा उनीहरू लागेका छन् जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको यहाँ कोही मान्छे तपाईँको धर्मका पछाडि अब धर्म भनेको त आफ्नो मूल भनेको कर्तव्य हो,
धर्म भनेको धारण गर्ने कुरा हो, यो पाखण्ड देखाउने कुरा होइन।
कर्तव्य मानवीय कर्तव्य हो। तपाईँको कर्तव्य के हो भनेर तपाईँले अहिलेसम्म के कर्तव्य गर्नुभयो होइन?
हो,
यत्रो तपाईँको दरबारलाई चाहिँ भुनाएर अहिलेसम्म खानुभयो, दरबारको यो हविगत हुँदाखेरि तपाईँले बोल्नुभयो बोल्नु भएन, नेपालको खम्बा ढल्दाखेरि भन्ने त कुरा छ नि। त्यसपछि तपाईँको आफ्नै पार्टी, आफ्नै समूह, आफ्नै साथीभाइहरूसँग तपाईँले कति गद्दारी गर्नुभयो भन्ने पनि त्यो देखिन्छ। भन्दाखेरि उहाँहरूले धर्म गरेको होइन, उहाँ अधर्मको बाटोमा हुनुहुन्छ, उहाँको धर्मको बाटोमा हुनुहुन्न। उहाँहरू मलाई लाग्छ तपाईँको धार्मिक विषयहरूसँग उहाँहरूको कुनै सरोकार पनि छैन।
छैन।
उहाँहरूको सरोकार भनेर भनेको मोज मस्ती, भोगविलास मोज मस्ती हो। भोगविलास मोज मस्तीमा धर्म छ भन्ने कुरा लाग्दैन। किनभने तपाईँको जब वर्णाश्रम विषयवस्तुभित्र बसेर तपाईँको आचारनिष्ठ भएर त्यहाँ गर्दाखेरि चाहिँ तपाईँको सीमित विषयहरूमा केन्द्रित भएर गर्दाखेरि चाहिँ तपाईँको त्यो वासना पनि धर्म जस्तो लाग्छ। तर सम्पूर्ण विषयवस्तुहरू चाहिँ तपाईँले लिएर गएर वासनामा चाहिँ झुस्दिसकेपछि त्यहाँ धर्म रहँदैन, उहाँहरू वासनामा संलग्न हुनुहुन्छ, उहाँहरू धर्ममा संलग्न हुनुहुन्छ भन्ने मलाई लाग्छ।
र तपाईँको अनुसन्धान कार्य अगाडि बढिरहोस्, फेरि पनि हाम्रा यस्ता अन्तर्क्रियाहरू भइरहन्। तपाईँले यो अन्तर्क्रिया गर्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। अब यहाँहरूले जो मलाई लाग्छ यहाँहरू चाहिँ तपाईँको नेपालको यो सनातन सांस्कृतिक विचारधाराको संस्थापन धारमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूले विषयवस्तुलाई बहुत गम्भीर ढङ्गले बुझेर अध्ययन अनुसन्धान गरेर आफ्नो देश, आफ्नो समाज, आफ्नो संस्कृति, आफ्नो इतिहासलाई चाहिँ तपाईँको पुस्तान्तर गर्नका लागि चाहिँ भरमग्दुर प्रयास गर्नुहुन्छ भन्ने मलाई लाग्छ। मसँग संवाद गर्नका लागि यहाँले समय दिनुभयो, म यहाँहरूप्रति धन्यवाद दिन्छु। हर हर महादेव।